नमस्ते सबैजनालाई। आजको हाम्रो कार्यक्रममा हामीले युवा इन्जिनियर, उहाँ युवा मात्र हुनुहुन्न, उहाँले युवा सोचका साथ एउटा यस्तो कम्पनी नेपालमा बसेर चलाइरहनु भएको छ जसले नेपालमा साथसाथै युएसमा भएका डिफ्रेन्ट कामहरूको लागि पनि सर्भिस प्रोभाइड गर्छ। उहाँले एरोन इन्जिनियरिङ प्राइभेट लिमिटेड भन्ने एउटा संस्था चलाउनुहुन्छ। त्यसको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, युवा हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, इन्जिनियर सन्दीप रेग्मी सर आज हामीसँग हुनुहुन्छ। सर नमस्ते,
नमस्ते, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? तपाईँको परिचय त एकदम यङ इनर्जेटिक होइन, यस्तै खालको नै मेरो दिमागमा पनि भिजुअलाइज थियो पहिलेदेखि पनि। तपाईँको इन्जिनियरिङतिरको जर्नी कसरी हुन गयो, तपाईँ कसरी इन्जिनियरिङतिर आकर्षित हुनुभयो र सँगसँगै एउटा संस्था दर्ता गरेर अथवा संस्था चलाएर पनि त्यो कम्युनिटीलाई दिने पर्छ।
उहुँ, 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 उहुँ,
सबैले त त्यो गरेको छैन नि, नेपालमा त कति धेरै इन्जिनियरिङ कन्सल्टेन्सी होलान् होइन, तिनीहरूले गरेका छैनन्।
उहुँ, उहुँ, उहुँ,
तपाईँले त्यस्तो किन गर्नुभयो भन्ने कुरा चाहिँ जोड्दाखेरि चाहिँ राम्रो होला भने क्या।
उहुँ। ओके। सर्वप्रथम त राजकुमार सर प्लस इन्जिनियरिङको कथा टिमलाई चाहिँ धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाएर चाहिँ आफ्नो एउटा स्टोरी सेयर गर्ने मौका दिनुभयो। अब मेरो आफ्नो चाहिँ जर्नी सुरु गर्दाखेरि चाहिँ मेरो पढाइ चाहिँ मेरो बाल्यकाल चाहिँ गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 6 हो। अहिले चाहिँ मेरो चाहिँ स्कुले पढाइ चाहिँ 10 क्लाससम्म चाहिँ वहीँ नै पढेको हो मैले। त्यसपछि उच्च शिक्षाको क्रममा चाहिँ काठमाडौँ आएँ। त्यसपछि मैले चाहिँ त्यो बच्चैदेखि चाहिँ एउटा हामी चाहिँ कस्तो फेजको बेलाको भने त्यति बेला चाहिँ भर्खर भर्खर बाटो खनिँदै गरेको अवस्था होइन। त्यसपछि गएर तपाईँको चाहिँ इन्जिनियरहरू चाहिँ सेतो टोपी लाएर आउँदै गर्दाखेरि पनि उहाँहरूले पाउने रेस्पेक्ट अनि उहाँहरूले गरिरहनु भएको कामहरू देख्दाखेरि सुरुबाट नै अलिकति इन्फ्लुएन्स थिएँ म। अनि अर्को कुरा कस्तो भने सिभिल इन्जिनियरिङ अब त्यति बेला सिभिल त्यति बेला चाहिँ कस्तो थियो भने अब इन्जिनियरिङ भनेको चाहिँ अब बाटो खन्ने खालको मात्रै त्यति बेलाको कन्सेप्ट थियो। बाटो खन्नेदेखि लिएर अब पुलहरू बनाउने त्यतिसम्मको त्यो त्यति बेलाको बुझाइ त्यस्तो थियो। अनि अर्को मेरो बाल्यकालमा चाहिँ पढाइ पनि मेरो म्याथमा चाहिँ अलिकति म राम्रो नै थिएँ। अनि म्याथमा चाहिँ मेरो धेरै जसो टाइम चाहिँ आउट अफ 100 नै आइरहेको हुन्थ्यो होइन। अनि त्यसपछि गएर त्यहाँका जस्तो त्यो जियोमेट्रीका सब्जेक्टहरू पनि अलिकति इन्ट्रेस्ट नै लाग्थ्यो मलाई पढ्नलाई। अनि त्यो पनि भयो। अनि त्यसपछि गएर
तपाईँको स्कुलिङ चाहिँ सरकारी स्कुल नै थियो?
हजुर सरकारी स्कुल नै थियो। अनि त्यो देख्दै गर्दाखेरि परिवेश देख्दाखेरि त्यति बेला नै म चाहिँ इन्जिनियरिङ पढ्ने हो भन्ने खालको सोच पनि थियो होइन। अनि त्यो सब्जेक्टमा पनि कस्तो भने अब त्यति बेला चाहिँ त्यो जोमेट्रीहरूको क्यालकुलेसनहरू आउँदाखेरि चाहिँ माइन्डमा अलरेडी स्ट्राइक गरिसक्यो भने सामान्य खालको पिक्चरहरू सरले अगाडि कोरेर चाहिँ त्यो भ्यालु निकाल्नु पऱ्यो भने अलिकति माइन्डमा खेलेर चाहिँ त्यो भ्यालु निकालिहाल्न सक्ने खालको त्यस्तो खालको क्यापासिटी पनि त्यो चाहिँ इन्ट्रेस्ट भएर पनि होला। अनि त्यसपछि गएर डेली लाइफमा पनि देखिरहेको होइन, अब त्यो कन्स्ट्रक्सन गर्दै गर्दाखेरिको फेजको चाहिँ इन्फ्लुएन्सले गर्दाखेरि पनि होइन सिभिल इन्जिनियरिङ नै पढ्नुपर्छ। त्यति बेला चाहिँ अब सिभिल भन्ने पनि थाहा थिएन, इन्जिनियरिङ हो, इन्जिनियरिङ भनेकै त्यो बाटो साटो खन्ने खालको कन्सेप्ट थियो त्यति बेला। अनि बिस्तारै पढ्दै बुझ्दै आइसकेपछि चाहिँ तपाईँको चाहिँ +2 गऱ्यो, +2 अनि फिजिकल ग्रुप लिएपछि चाहिँ अब त्यति बेला चाहिँ अरू केही सोच्थेन कि इन्जिनियरिङ नै पढ्ने थियो। अब त्यसपछि चाहिँ त्यो मैले जुन सोचिरहेको देखिरहेको कुरा चाहिँ सिभिल इन्जिनियरिङ पढ्ने रहेछ भन्ने भएपछि चाहिँ म चाहिँ सिभिल इन्जिनियरिङ पढ्नलाई चाहिँ केहीसीमा भर्ना भएँ। त्यति बेला पनि मेरो पढाइ चाहिँ राम्रो नै थियो। म चाहिँ सबै सेमेस्टरहरू नै मैले स्कलरसिप पाएरै पढेको हो। कलेजले चाहिँ टप 4मा पर्ने स्टुडेन्टहरूलाई चाहिँ स्कलरसिप प्रोभाइड गर्थ्यो। त्यो स्कलरसिप चाहिँ मैले लगभग सबै सेमेस्टरमा नै प्रायः पाएँ। अनि त्यसले अलिकति त्यो सुरुमा एडमिसन भएको, अनि त्यसपछि त्यो जुन रिटर्न आएको पैसा स्कलरसिपको पैसाले मैले चाहिँ एउटा सानो बिजनेस तपाईँको चाहिँ फोर्थ इयर हुँदै गर्दाखेरि चाहिँ एउटा होस्टेल दाजुभाइ बोइज होस्टेल भनेर पनि त्यति बेला नै मैले फोर्थ सेमेस्टर फोर्थ इयरमा हुँदा हुँदै पनि दर्ता गरिसकेको थिएँ। त्योले पनि होस्टेलै खोलिसकेको थियौँ।
ए होस्टलै खोल्नुभयो?
त्यो पनि फेरि कस्तो भने मलाई जुन चाहिँ स्कलरसिप आएको सुरुमा एडमिसन गर्दा पैसा दिनुपर्छ नि त, त्यहाँबाट आएको पैसा जुन रिटर्न भएको थियो त्यो पैसा चाहिँ मैले इन्भेस्ट गरेर चाहिँ एउटा दाजुभाइ बोइज होस्टेल भनेर चाहिँ रेजिस्टर गरेँ।
कहाँ कहाँ हो यो पनि रमाइलो रहेछ त।
त्यो चाहिँ मैती देवीमा छ अनि अहिले पनि छ, चलाइरहेको छौँ।
अहिले पनि छ?
त्यो चाहिँ मेरो लागि एकदम ब्याकअप हो मलाई, किनभने काठमाडौँमा बसेर डिजाइनिङको कामहरू गर्दै गर्नलाई कहिलेकाहीँ कामहरू कम हुँदाखेरि पनि त्यसले चाहिँ मलाई फाइनेन्सियली एकदमै सपोर्ट गरिरहेको थियो। त्यसपछि चाहिँ अब ब्याचलर सिभिल इन्जिनियरिङमा गरिसकेपछि चाहिँ 2 वर्ष जस्तो चाहिँ मैले एउटा कन्सोर्टियम थियो, त्यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको कामहरू हुन्थ्यो। त्यो कन्सोर्टियममा बसेर चाहिँ डिफ्रेन्ट टाइपका डिजाइनका, कन्सल्टिङ डिजाइनका कामहरू हेर्ने मौका पाएँ। र त्यो सँगसँगै त्यहाँ जब गर्दै गर्दाखेरि पनि हामीले चाहिँ एउटा बिहान बेलुका काम गर्ने हिसाबले चाहिँ आफ्नो टिम मिलेर चाहिँ होइन 6-7 छजनाको ग्रुप बनाएर हामी साथीहरू मिलेर चाहिँ एउटा कन्सल्टिङ कम्पनी पनि त्यति बेला रेजिस्टर गरिसकेका थियौँ। त्यहाँबाट पनि हामी बिहान बेलुका चाहिँ हामी आफ्नो काम गर्थ्यौँ, दिउँसो चाहिँ अनि कम्पनीमा बसेर काम गर्थ्यौँ। त्यसले गर्दाखेरि कम्पनीमा सिकेको काम, नेटवर्किङलाई चाहिँ हामीले आफ्नो बिजनेसमा पनि त्यसरी नै स्टार्ट गर्दै गएका थियौँ। अनि
त्यो संस्था चाहिँ एरन इन्जिनियरिङ हो?
त्यो संस्था चाहिँ अर्को इम्प्याक्सिभ इन्जिनियरिङ सोल्युसन भन्ने थियो। अनि त्यसपछि त्यो कामको प्रोसेस पनि बढ्दै गयो बिस्तारै।
त्यो होइन,
आफ्टर 2 इयर्स चाहिँ यता मास्टर्समा पनि मास्टर्सकोमा पढ्ने भन्ने भयो, इक्जाम दियो। त्यसपछि गएर त्यसमा चाहिँ जियो टेक्निकलले किन रोज्या भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको कामहरूको एउटा एक्सपिरियन्स चाहिँ गर्न पाइएको थियो त्यो 2 इयर्समा। अनि अलिकति कस्तो भने नेपालको भौगोलिक स्थिति होइन, त्यसपछि गएर अलिकति माटोसँगको त्यो अब गाउँघरतिर पनि हुर्केर होला अलिकति त्यो सामिप्यता होइन, अनि त्यसपछि गएर त्यो चाहिँ फाउन्डेसनतिरको कुराहरूमा चाहिँ अलिकति बढी इन्ट्रेस्ट भएको। अनि अब अहिले चाहिँ बढ्दै जाँदाखेरि टनेलिङका कुराहरूदेखि लिएर चाहिँ अन्डरग्राउन्ड होइन, डिप एक्सकाभेसन गरेर चाहिँ तपाईँको बिल्डिङहरू पनि डबल बेसमेन्ट, ट्रिपल बेसमेन्टसम्मका त्यसरी जाँदाखेरि चाहिँ त्यो ग्राउन्डसँगको चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ त्यति बेला पनि लाग्यो। अनि एउटा स्कोपको हिसाबले पनि नेपालमा चाहिँ त्यसको चाहिँ एकदमै ठुलो स्कोप छ, यसमा चाहिँ केही गर्न सकिन्छ है भन्ने हिसाबले पनि मैले चाहिँ जियो टेक्निकल इन्जिनियरिङ रोजेको हो। अनि जियो टेक्निकल इन्जिनियरिङ मास्टर्स गर्दै गर्दाखेरि अब नाइटमा, इभिनिङमा क्लास हुन्थ्यो। अनि इभिनिङमा क्लास भए सँगसँगै चाहिँ अनि हामीले त आफ्नो डिजाइनिङको काम पनि गर्दै जाने अनि उता क्लास पनि लिँदै गयौँ। अब त्यसकै दौरानमा चाहिँ अलिकति नेपाल साइडको कामहरू गर्दै गर्दाखेरि जुन यहाँको मार्केटहरू बुझ्दै गयौँ, अनि त्यसपछि गएर यहाँको काम आउने ट्रेन्ड होइन, त्यसपछि गएर हाम्रो चाहिँ अलिकति लङ टर्म तरिकाले सोच्दाखेरि कतिको सस्टेनेबल हुनसक्छ भनेर हामीले आफूले आफूलाई क्वेसन गर्दै जाने। अनि अर्को कुरा के भयो भने जुन हामी टिम भएर खोलिरहेको थियौँ त्यही टिमका साथीहरू पनि बिस्तारै बिस्तारै कोही चाहिँ लोकसेवातिर, कोही चाहिँ विदेशतिर गइराख्दाखेरि चाहिँ त्यो टिम बिस्तारै बिस्तारै कम पनि हुँदै गइरहेको थियो।
6 जनाबाट घटियो।
6 जनाबाट घटिँदै गयो, लास्टमा अहिले चाहिँ म एक्लै पनि छु। अनि त्यो दौरानमा चाहिँ मैले कोही चाहिँ युएसमा हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ, कोही लोकसेवामा चाहिँ यहाँ सिँचाइ विभागतिर हुनुहुन्छ होइन, कोही चाहिँ अब बाँकी भएका साथीहरू पनि जानेमा तयारीमा हुनुहुन्छ, रेडी हुनुहुन्छ।
ए बाँकी 5 जना कहाँ कहाँ पुग्नुभयो त?
अनि त्यो भएपछि मैले चाहिँ अलिकति आफ्नो स्कोपलाई पनि अलिकति होराइजनलाई पनि अलिकति ब्रोड गरौँ भनेर मेरो बाहिर भएको साथीसँग चाहिँ मैले यो जस्तो हामीले गरिरहेको कामहरू र अनि उसले चाहिँ युएसमै बसेर पढेको भएर उहाँको डिजाइन र हाम्रो गर्ने कामहरूमा चाहिँ हामी नलेज चाहिँ एक्सचेन्ज गरिरहेको हुन्थ्यौँ होइन, कुरा पनि गरिरहेको हुन्थ्यौँ। त्यसले गर्दाखेरि चाहिँ कस्तो त्यति बेला कुरा गर्दा गर्दै के आइडियाले हिट गर्यो भने हामीले त्यो काम नेपालमा ल्याएर पनि गर्न सक्छौँ भन्ने खालको एउटा चाहिँ आयो, हामीलाई माइन्डमा आयो। त्यसपछि हामीले चाहिँ यो एरोन इन्जिनियरिङ प्राइभेट लिमिटेड भनेर 2022 2022को चाहिँ मिडतिर चाहिँ हामीले रजिस्टर गरेरै जाने भन्ने प्लान भयो। त्यसपछि हामीसँग भएका पहिलाका साथीहरूलाई पनि त्यही कम्पनीमा ल्याएर जोड्ने, अनि त्यसपछि बाहिर पनि सँगै एउटा हामीलाई अब कस्तो हुन्छ सहजताको लागि चाहिँ युएसमा पनि एउटा कम्पनी रजिस्टर गर्ने, दुईवटा कम्पनी चाहिँ प्यारलली रन गर्ने भन्ने हिसाबले चाहिँ हामीले त्यसरी स्टार्ट गऱ्यौँ। अब यसको पनि अलिकति स्टार्टअपमा चाहिँ हामीले नेपाल साइडको डिजाइनको गर्ने तरिका, कोडहरूमा त्योमा बेस भएर गरिरहेको काम चाहिँ बाहिरको चाहिँ अब डिजाइन गर्ने तरिका, युज गर्ने सफ्टवेयरहरूदेखि लिएर तपाईँको कोडहरू पनि फरक हुने भयो। त्यसमा चाहिँ फेमिलियर हुनको लागि पनि हामीलाई चाहिँ अलिकति टाइम पनि लाग्ने भयो। त्यसको लागि हामीले चाहिँ के गर्यौँ भने पार्ट टाइम जस्तो गरेर सुरुमा कम्पनी बिचमा हुँदै गर्दाखेरि चाहिँ मिडतिरै 2022को मिडतिर चाहिँ हामीले दुईजनालाई चाहिँ पर आवर बेसिसमा भनेर पार्ट टाइम जस्तो गरेर चाहिँ राख्यौँ। त्यसमा पनि
त्यति बेला तपाईँ चाहिँ काम गर्दै हुनुहुन्थ्यो अरूतिर?
अरूतिर नेपाल साइडको त हामी कन्टिन्यू गरि नै रहेको थियौँ। अनि त्यसमा पनि त्यति बेला चाहिँ जब गरेको थिएनौँ, त्यति बेला चाहिँ मास्टर्स गर्दै थिएँ अनि आफ्नो काम पनि गरिरहेको थियौँ, नेपाल साइडको काम पनि।
तपाईँ जब पनि गर्दै हुनुहुन्थ्यो कि थिएन? ए अँ
अनि त्यसपछि चाहिँ अब यसलाई चाहिँ बढाउनु पर्छ भनेर बाहिरको काम स्टार्ट गर्नेमा चाहिँ हामी तयारीमा थियौँ।
त्यो पिभोटिङको अलिकति चाहिँ आइडियामा जाउँ न। तपाईँले फर्स्ट काम जस्तै फर्स्ट जुन वर्क तपाईँलाई असाइन भयो, युएस बेस काम तपाईँले ल्याउनु भयो होइन, त्यो बेला चाहिँ कसरी बन्यो त? एउटा त तपाईँको एउटा संस्था युएसमा छ तपाईँहरूकै साथीको, तपाईँहरूको यता छ, तपाईँहरू यता चाहिँ टिम डेभलप गर्नुभएको छ, त्यो काम गर्नलाई तपाईँहरू स्टाफिङ पनि त्यही अनुसार ट्रेन गर्नुभयो होइन स्टार्टिङबाट। अब उता पनि स्टार्टअपै हो, उता पनि काम ल्याउन गाह्रै छ।
ओहो, एक्ज्याक्टली गाह्रै छ। ओहो,
त्यो उता आयो भने यता आउँछ ढुक्क छ, पहिले त उतै पाउनु पऱ्यो नि त काम। अनि चाहिँ उता काम पाउन यहीँबाट पनि तपाईँहरूको केही एक्सर्साइज हुँदो रहेछ?
यस्तो चाहिँ थियो। सुरुमा त हामीले अब सुरुमै काम पाएर टिम फर्मेसन चाहिँ गरेको होइन, त्यो त्यस्तो खालको काम गर्न सकिन्छ भनेर हामीले यहाँ चाहिँ साथीहरूलाई राखेर पार्ट टाइम जस्तो राखेर ट्रेन गर्दै गएको, त्यसको लागि तयारी गर्दै गएको। अनि त्यो सँगसँगै अब त्यो टिमलाई कम्बाइन गर्नलाई हामीसँग नेपाल साइडको पनि प्रोजेक्टहरू थियो, हामी त्यो पनि गर्दै गर्थ्यौँ। अनि उताको लागि पनि केही सर्टेन आवर्स जस्तो डेको 4 आवर्स जति एलोकेट गरेर चाहिँ हामी बाहिरको कामको लागि ट्रेन गर्थ्यौँ। त्यहाँको लागि चाहिँ अब कोडहरूदेखि लिएर होइन एउटा क्यालकुलेसन प्याकेजहरू बनाउने, त्यसरी चाहिँ हामी त्यसमा लाग्यौँ। सुरुमै हामीले चाहिँ काम पाएर गरेको चाहिँ होइन। बिस्तारै त्यसपछि गएर ट्रेन गर्दै गइसकेपछि एउटा पोइन्टमा चाहिँ कस्तो पनि भइसकेको थियो भने एकजना जुन मैले दुईजना साथी लिएर त्यसले चाहिँ अलिकति फाइनेन्सियल्ली अलिकति जब गर्नुभएको भएर उहाँले अर्को जबमा जम्प गर्नुभयो। भनेपछि अब बाँकी भयो एकजना, उहाँको पनि टिचिङ थियो। त्यसपछि गएर उहाँले पनि कन्टिन्यू गर्ने नगर्ने भन्ने दोधार थियो। भनेपछि हामीलाई चाहिँ अलिकति बिचमै त्यो चाहिँ त्यतिकै सकिने हो कि आइडिया जस्तो पनि भइसकेको थियो। अनि फेरि पछि चाहिँ जर्मनीबाट एकजना दाइ आउनुभएको थियो, उहाँलाई पनि मैले चाहिँ यस्तो यसरी हामीले स्टार्टअप गर्दैछौँ भनेर प्रपोजल राखेको चाहिँ उहाँले एक्सेप्ट गर्नुभयो। त्यसपछि उहाँलाई चाहिँ हामीले एज अ फुल टाइम भनेर सुरुमा फर्स्ट हायर गऱ्यौँ। त्यसपछि गएर हामीसँग मैले अरू आफूसँगै पहिला काम गरिरहेको साथीहरूलाई पनि लिएर आएर कनेक्ट गराएको थिएँ। अनि उहाँहरूले चाहिँ पार्ट टाइम गरिराख्नु भएको थियो, अनि एकजनाले चाहिँ फुल टाइम भइसक्यो। अनि त्यति बेला पनि हामीले चाहिँ के गर्थ्यौँ भने क्यालकुलेसन प्याकेजहरू बनाउने, त्यसपछि गएर ड्राफ्टिङहरू, त्यहाँको ड्रइङहरू चाहिँ प्रिपेयर गर्ने, आफूलाई तयारी गर्ने काम थियो। अनि बिस्तारै कस्तो भयो भने उताबाट पनि अलिकति चाहिँ उता पनि कस्तो थियो भने सुरुमै हामीले चाहिँ जस्तो हाम्रो बिजनेस आइडिया, हामीले के के काम गर्न सक्छौँ, हामीले यस्तो काम गर्न सक्छौँ भनेर उता पनि हामीले चाहिँ देखाउने भयौँ, फोन गर्ने भयौँ, इमेल गर्ने भयौँ होइन। सुरु सुरुमा त हामीलाई अब त्यस्तो रेस्पोन्स पनि गरेन, नयाँ टिम भएको हिसाबले गर्दाखेरि होइन, इमेल गर्थ्यौँ, इमेलको रेस्पोन्स पनि आउँदैन थियो। तर अब लक्किली एक दुईवटा क्लाइन्टहरू पाएर हामीले डेलिभर गर्न थालिसकेपछि अब हाम्रो वर्क मोडल पनि कस्तो थियो भने हाम्रो चाहिँ 24/7 होइन, तपाईँको चाहिँ विकभरि नै काम हुन्थ्यो, 24 आवर्स जस्तो। उतापट्टि चाहिँ रातमा काम हुँदा दिनमा काम हुँदा यतापट्टि पनि काम भइरहेको हुन्थ्यो, यता हुँदा उता
त्यो सेम इमेलको रेस्पोन्स दुईतिरैबाट हुने भयो।
अनि त्यसपछि
होइन, यता पनि हेर्नुहुन्छ उता पनि हेर्नुहुन्छ। कसैले चाहिँ तपाईँको त्यहाँ रिभ्यू गरेर पठाइदियो, तपाईँले काम गरेर पठाउनु भयो, अनि त्यसको प्रोग्रेसको लागि उताबाट रिप्लाई आयो भने त्यो इमेल चाहिँ त्यहाँ पनि हेर्नुहुन्छ।
हेर्नुहुन्छ हेर्नुहुन्छ। अनि त्यसपछि बिस्तारै बिस्तारै अनि हामीले त्यसरी नै रिच आउट गर्ने, म म्याक्सिमम् नम्बरलाई हजारौँ नम्बरलाई होइन, त्यहाँको जस्तो कम्पनीहरू जुन हुन्छन् नि, कन्ट्र्याक्टर कम्पनीहरू हुन्छन्, त्यहाँ टन्नै कम्पनीहरू हुन्छन्, तिनीहरूलाई चाहिँ अब गुगलबाट खोजेर लिस्ट गऱ्यो।
त्यो चाहिँ रिच आउट चाहिँ कसलाई गर्ने त अब?
अनि सर्टेन एरियाको अब सुरुमा स्टार्टअप गर्नलाई कुनै एउटा
सर्टेन एरियाको, जस्तै पहिले चाहिँ त उहाँ स्टार्टअप कहाँ छ, युएसमा कहाँ छ, त्यसको त्यो रिजन हेर्ने, अनि त्यसको नजिकका भएका कन्स्ट्रक्सन कम्पनीहरूलाई चाहिँ इमेल गर्ने।
इमेल गर्ने, फोन, अब हामीलाई चाहिँ हामीले इमेल गर्न सक्यौँ, उहाँहरूले त डिरेक्टली फोन पनि गर्न सक्नुभयो होइन। त्यसपछि उहाँहरूलाई आफ्नो सर्भिसको बारेमा भन्ने होइन, त्यसपछि हामी चाहिँ छिटो टाइममा क्वालिटीको काम प्रोभाइड गर्छौँ, अलिकति प्राइस पनि इकोनोमिक हिसाबले चाहिँ हामी काम गर्न सक्छौँ भनेर हामीले डेलिभर गरेर चाहिँ नम्बर अफ क्लाइन्टलाई फोन गरेपछि बल्ल एक दुईजना एक दुईजना क्लाइन्टहरूले चाहिँ रेस्पोन्स गर्न थाल्नुभयो। त्यसरी चाहिँ हजारौँलाई गर्दाखेरि एउटा दुइटाले रेस्पोन्स गर्नुभयो सुरु सुरुमा। अनि त्यसपछि बल्ल अनि हामीले चाहिँ हाम्रो काम पनि डेलिभर गर्दै गयौँ। त्यसपछि गएर हामीसँग बल्ल त्यो चाहिँ अब वेबसाइटमाहरूमा पनि देखिन थाल्यो काम गरेको। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै हाम्रो रिच आउटहरू बढ्दै गयो। अब त्यो पार्ट चाहिँ बाहिरको क्लाइन्टलाई फोकस गर्ने पार्ट भयो।
फर्स्टको तपाईँहरूले चाहिँ एउटा चाहिँ क्र्याक गरेको अथवा फर्स्टको चाहिँ क्र्याक गरेको त्यो त याद हुन्छ नि त, कसरी त्यो काम आयो फर्स्टको चाहिँ, कसरी रेस्पोन्स आयो, कसरी काम आयो, कसरी तपाईँहरूले रिच आउट गर्नुभयो?
हो। यसो भयो, त्यसमा हामीले गरेको चाहिँ इमेल नै गरेको हो, फोन नै गरेको हो होइन। अब उहाँहरू पनि बिस्तारै स्टार्टअप नै हुनुहुँदो रहेछ। त्यसको बेसिसमा चाहिँ ल एउटा चाहिँ कस्तो नि हाम्रो अब डिग्री पनि उताको साथीको चाहिँ उतैको भएको हिसाबले गर्दाखेरि चाहिँ अनि उहाँले चाहिँ ट्रस्ट गरेर एउटा काम दिनुभयो होइन। त्यसपछि त्यो काम चाहिँ हामीले अब इकोनोमी अलिकति कम बजेटमा अनि टाइमली अनि त्यो अनुसारको अब हामीले त पहिल्यैदेखि नै तयारी गरिरहेको थियौँ नि त्यहाँ त, त्यो अनुसारको क्वालिटी डेलिभर गर्न सकेपछि चाहिँ उहाँहरूमा एउटा ट्रस्ट भयो, एउटा क्लाइन्ट त्यसरी भयो। त्यसपछि गएर त्यसरी नै हामी अब चाहिँ हामीले गरेका जुन त्यो काम छ त्यो कामलाई चाहिँ उहाँहरूलाई देखाउने होइन। त्यसपछि देखाइसकेपछि उहाँहरूले चाहिँ बिस्तारै त्यो अब हामीले गरेको काम होइन, हाम्रो चाहिँ वर्किङ कल्चरहरू मन पराएपछि अनि बिस्तारै एड अन एड अन एड हुँदै गएको हो। त्यो चाहिँ बाहिरको पार्टको भयो होइन। अब नेपाल साइडमा पनि हामीले चाहिँ अब टिम ग्रोको फेजमा चाहिँ जस्तो एकजना फुल टाइम गरेर हामीले बाँकी चाहिँ एज अ ट्रेनिङकै रूपमा यो पार्ट टाइमकै रूपमा राखिराखेको थियौँ। अनि त्यसपछि चाहिँ हामीले के गर्न थाल्यौँ भने अलिअलि कामको भोल्युम बढ्दै जान थालेपछि चाहिँ यहाँ चाहिँ अब त्यही बाँकी भएको दुईजनालाई जुन पार्ट टाइम गरिरहनु भएको थियो उहाँलाई पनि फुल टाइम बनायौँ। अनि त्यसपछि गएर चाहिँ अलिकति जस्तो हामीलाई सुरुमा पनि के भयो भने हामी चाहिँ अब कस्तो भने डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा बसेर काम गरिरहेको थियौँ। त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो भन्दा नयाँ खालको काम अनि त्यसपछि गएर त्यो आफ्नो आफ्नो तरिकाले गर्दाखेरि चाहिँ रिजल्ट राम्रोसँग आउन सकेन। त्यो
भनेपछि तपाईँहरू चाहिँ भर्चुअल्ली काम गरिरहनु भएको थियो।
भर्चुअली रिमोटली आफ्नो घरमा बसेरै काम गरिरहेको थियौँ। त्यसपछि त्यसले चाहिँ राम्रो आउटपुट नदिइसकेपछि जुन रेटमा चाहिँ ग्रोथ गर्नु पर्थ्यो त्यो नदेखिसकेपछि चाहिँ हामीले के गर्यौँ भने अब होइन, एउटा सर्टेन स्पेसमा बसेर गर्नुपर्छ, डिस्कसन गर्नुपर्छ, ट्रेनिङ गरे पनि त्यहीँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा स्पेस चाहिँ लिने निर्णय गऱ्यौँ। तर त्यति बेला चाहिँ एउटा कलेजले हामीलाई त्यो कलेजको चाहिँ एउटा पार्ट चाहिँ कस्तो पनि रहेछ भने स्टार्टअपहरूलाई चाहिँ आफूमा लिएर आएर राख्ने अनि त्यसपछि स्पेस दिने, त्यसको अब त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ जस्तो उहाँहरूको स्टुडेन्टहरूलाई चाहिँ लिएर आएर एज ए इन्टर्नको रूपमा राख्न सकिन्छ कि के गर्न सकिन्छ कि होइन, त्यो चाहिँ हाम्रो पार्टबाट भयो। उहाँहरूले चाहिँ स्पेस दिनुहुन्छ तर हामीले प्राइस चाहिँ दिनु पऱ्यो, तर मिनिमल प्राइसमा उहाँहरूले स्पेस दिनुहुन्छ। त्यसरी हामीले एउटा स्पेस लियौँ।
ए कुन कलेज थियो चाहिँ?
त्यो चाहिँ एडभान्स इन्जिनियरिङ कलेज थियो होइन।
ए अँ,
अनि एडभान्समा चाहिँ हामीले एउटा सानो स्पेस थियो। त्यसपछि त्यहाँबाट हामी 3-4 जना चाहिँ त्यहीँ बसेर ग्यादर भएर काम गर्नु थाल्यौँ। त्यति भइसकेपछि हामीलाई के भयो भने एउटाले सिकेको कुरा अर्कोलाई नलेज ट्रान्सफर हुने भयो। त्यसले हामी ग्रुपमा चाहिँ ट्रेन पनि हुँदै गयौँ होइन। अनि त्यसमा सहयोग चाहिँ के हुन्थ्यो भने बाहिरको साथीहरूले पनि आफूले आफूसँग भएको मटेरियलहरू होइन, त्यसपछि गएर ट्रेन गराउनु पऱ्यो भने पनि उहाँहरूले चाहिँ हेल्प गर्नुहुन्थ्यो। त्यसरी चाहिँ हाम्रो एउटा लगभग लगभग 2-3 जनाको कोर टिम चाहिँ भइसकेको थियो जसले चाहिँ काम अब चाहिँ बढाउन सक्छन् है, त्यतिको लेभलको काम गर्न सक्छन् भनेपछि हामीले त्यसपछि के गर्यौँ भने इन्टर्नको रूपमा चाहिँ त्यहीँ फोर्थ इयर पढ्दै गरेको स्टुडेन्टलाई चाहिँ एज ए इन्टर्न होइन, तपाईँको चाहिँ क्लास सकेपछि 2 घन्टा जस्तो चाहिँ आएर हाम्रो भित्रै आएर बसिदिनुहोस् अनि त्यहीँ आएर काम गरिदिनुहोस् होइन, गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ 2 घन्टा जस्तो आएर टाइम दिन्थ्यो।
ए कलेज प्रेमिसेसभित्रै। यो आइडिया त मलाई मन पर्यो। गर्नुहुन्छ, सिक्नु पर्यो नि।
अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई के भयो भन्दाखेरि अब हाम्रो माइन्डमा के भयो भने हाम्रो लागि एक दुईजना मान्छे पनि तयारी हुँदैछ भन्ने भयो। अनि त्यसपछि हाम्रो कामको भोल्युम बढ्दै गइसकेपछि हामीले पनि यता चाहिँ मान्छेहरू हायर गर्नु पऱ्यो। अब हायर गर्दाखेरि के छ भने हामीले भ्याकेन्सी एनाउन्स गरेर हाम्रो रिलेटेड खालको काम गर्ने मान्छे यहाँ पाइँदैन थियो, हामीले आफै नै उनीहरूलाई ट्रेन गरेर चाहिँ हाम्रो लागि चाहिने मान्छे बनाउनु पऱ्यो। त्यसपछि हामीले के गर्यौँ भने इन्टर्न हायर गर्ने, त्यहीँ अब जस्तो फर्स्ट प्रायोरिटी चाहिँ के छ हामी त्यहीँ बसेको भएर त्यही कलेजकोलाई चाहिँ पास आउट स्टुडेन्टलाई चाहिँ एज इन्टर्नको रूपमा लिने भनेर त्यसरी लियौँ। अनि उहाँहरूलाई चाहिँ 2 महिना 3 महिना इन्टर्नको रूपमा राख्यो। अनि त्यसपछि गएर अनि हामीले चाहिँ हाम्रो लागि चाहिने कुराहरू क्यालकुलेसन प्याकेजहरू ड्रइङहरू चाहिँ सिकाउँदै जाने, अनि त्यसपछि उहाँहरूलाई नै हामी चाहिँ as a full time hire गर्ने। त्यसरी चाहिँ हामीले एउटा चाहिँ टिम बिस्तारै डेभलप गर्दै गयौँ। अनि त्यो भएपछि हाम्रो के भयो भने साइज नम्बर अफ इम्प्लोइको साइज पनि बढ्दै गयो, टिम मेम्बर बढ्दै गइसकेपछि हामीले त्यहाँको स्पेसले नपुग्ने भएपछि बल्ल अनि हामीले चाहिँ आफ्टर 5 मन्थपछि चाहिँ हामीले आफ्नो स्पेस मैतीदेवीमा सिफ्ट भयो।
एकदमै राम्रो, एकदमै जर्नी पनि तपाईँको एकदम रियलिस्टिक जर्नी के। तपाईँको काम फर्स्ट काम छ छैन, त्योभन्दा अगाडि तयारी छ, मान्छे कम छन्, काम आउन थाल्यो, टिम बिल्ड हुन थाल्यो, त्यो पनि तपाईँको कलेजको प्रेमिसेसमा एकदमै लो कस्टमा। अझै भनौँ त इन्जिनियरिङ कलेजहरूले यस्ता स्टार्टअपहरू त को लागि चाहिँ ल्याब जस्तै इनोभेसन ल्याब भनेरै सर्टेन एरिया एलोकेट गरे पनि राम्रो हो होइन, किनभने उहाँहरूसँग हुन्छ क्या त्यो स्पेसहरू हुन्छ, जस्ट टेबल कुर्सी चाहिने हो, इन्टरनेट चाहिने त हो नि, अरू के चाहिने हो र होइन।
हो। स्योर स्योर।
त्यो दियो भने त्यो स्टार्टअपहरूलाई पनि एकदम धेरै। मैले यो चाहिँ देखेर चाहिँ म एउटा बिजनेस आइडियामा हामी काम गरिरहेको थियौँ, त्यो चाहिँ रेस्टुरेन्टको बिजनेस थियो होइन। अनि हाम्रो रेस्टुरेन्ट चाहिँ मिस्टर कर्न। मिस्टर कर्न चाहिँ कस्तो भने नेपालमा मकैको मात्रै परिकार पाउने रेस्टुरेन्ट हामीले खोलेका थियौँ, एकदम फेमस थियो त्यो बेलामा। अनि त्यो आइडिया चाहिँ आइडिया स्टुडियोमा सेलेक्टेड भएको थियो। अनि त्यतिखेर मैले बुझेको आइडिया स्टुडियोमा चाहिँ काठमाडौँ युनिभर्सिटीसँगको यहीँ बालकुमारीमा त्यो एसोसिएसनमा चाहिँ काम हुँदो रहेछ, उहाँहरूले स्पेस दिनुभएको रहेछ। अनि त्यहाँ चाहिँ सेलेक्ट हुने हामी जस्ताले चाहिँ त्यहीँ बसेर आफ्नो अपरेट गर्न नै पाइने क्या होइन।
हो।
त्यो सजिलो सेवा भन्ने त्यति बेला पहिले सजिलो मर्मत सेवा भन्ने थियो, उहाँहरूले लगभग लगभग त्यो आफ्नो आइडियालाई एउटा लेभलसम्म तिनीहरू चलाउनु भएको। यो खालको कल्चरहरू चाहिँ हाम्रो इन्जिनियरिङ कलेजहरूमा पनि सुरु भएको छ। एडभान्स कलेजले यो गर्यो भने एकदम राम्रो, उहाँहरूलाई एप्रिसिएटै गर्नुपर्छ, अरू कलेजले पनि सिक्नुपर्छ। किनभने हामीले जतिभन्दा धेरै इन्टरप्रिनियरहरू निकाल्न सक्छौँ इन्जिनियरिङमा, तब इन्जिनियरले जागिर पाउँछ नि त होइन।
एक्ज्याक्टली।
अब यो जर्नी तपाईँको मैले लिङ्कडिनमा हेर्दाखेरि तपाईँहरूले 30 प्लससम्म इम्प्लोइ पुऱ्याउनु भएको थियो एक टाइममा, होइन?
हो, स्योर।
नेपालको कामको लागि र युएस बेस कामको लागि कसरी थिए, कतिजना कतिजना जस्ता थिए मान्छे?
हाम्रो 30+ चाहिँ हामी यही जनवरी 2025को चाहिँ जनवरीमा नै हामी 30+ थियौँ होइन। त्यसमा चाहिँ सबै खालको जस्तो आर्किटेक्ट पनि हुनुहुन्थ्यो, स्टिल डिजाइनको गर्ने पनि हुनुहुन्थ्यो, त्यसपछि गएर स्ट्रक्चरको अब टिम्बर साइडतिर हेर्ने पनि हुनुभयो होइन। त्यसपछि गएर अब एडमिनहरूदेखि लिएर अकाउन्टहरू पनि त्यति बेला चाहिँ त्यसरी डाइभर्सिफाई गरेका थियौँ हामीले चाहिँ, काम गर्न सजिलो हुन्छ भन्ने हिसाबले। अनि
त्यसमा चाहिँ हामीले नेपाल हेर्ने र उता हेर्ने कसरी एलोकेट गरेको?
अनि त्यसमा चाहिँ हामीले के थियो भने त्यसमा पनि हामीले चाहिँ अलिकति म त्यसमा पनि के जोड्छु भने जस्तो हामीले पहिला त हामी सानो टिम थियौँ, अनि सानो टिम हुँदाखेरि हाम्रो टिम चाहिँ एकदम ग्रोइङ नै थियो, कामहरूको भोल्युम त्यही अनुसार बढ्दै थियो, ग्रोइङ नै थियो। अब त्यसलाई कसरी म्यानेज गर्ने भन्दाखेरि चाहिँ हामीले जस्तो त्यही सुरुमा स्टार्ट गर्नुभएको जुन कोर मेम्बरहरू हुनुहुन्थ्यो उहाँहरूको अन्डरमा बसेर फेरि हामीले चाहिँ टिम डिभाइड गर्दै गएको थियौँ होइन। उहाँहरूलाई चाहिँ एज अ टिम म्यानेजर बनाएर र जति न जस्तो कस्तो थियो भने पाँचजना छजनाको टिम, पाँचजना छजनालाई चाहिँ टिम म्यानेजर बनाएर उहाँहरूको अन्डरमा चाहिँ फेरि अर्को त्यो उहाँहरूको अन्डरमा आफ्नो टिम बनाउँदै जाने
जस्तै मानुस ट्रान्सपोर्टेसनको काम हुँदैछ भने ट्रान्सपोर्टेसनको टिम लिडर एकजना हुनुहुन्छ, उहाँभन्दा तल हुनुहुन्छ।
एकजना हुनु। अनि त्यसरी जस्तो हामीले अब बाहिरको लागि स्टिलको कसैले हेर्दै हुनुहुन्छ भने स्टिलको अन्डरमा एउटा ग्रुप भयो होइन। त्यसपछि गएर अब आर्किटेक्टहरू हुनुहुन्थ्यो, आर्किटेक्टको एकजना टिम म्यानेजर हुनुभयो, उहाँले आफ्नो बाँकी भएको दुई तिनजना चारजना आर्किटेक्टलाई चाहिँ उहाँले म्यानेज गर्ने हुनुभयो। अनि त्यसपछि गएर अब त्यसरी नै बाहिरको साइडको टिम्बर साइडको काम गर्ने हो भने पनि त्यसरी नै टिमहरू बनाएर टिम म्यानेजरहरूलाई चाहिँ त्यसरी फेरि त्यो टिमलाई चाहिँ अझ डिभाइड गरेको थियौँ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ नम्बर जति नम्बर बढ्दै गए पनि हामीलाई चाहिँ के भयो भने त्यो एउटा टिम म्यानेजरको अन्डरमा चाहिँ 5-6 जना भयो भने पनि 6वटा टिम भयो भने नि 36 जना त म्यानेज हुने भयो होइन। त्यसरी चाहिँ अलिकति हामीले म्यानेजमेन्टलाई सजिलो बनाएको थियौँ। अनि त्यसले गर्दाखेरि पनि के भयो भन्दाखेरि आफ्नो टिमको चाहिँ एकदम केयर चाहिँ टिम म्यानेजरले गर्ने भयो। त्यसलाई अब केही प्रब्लम छ भने अथवा सिकाउनु पर्ने छ, ट्रेनिङ गराउनु पर्ने छ भने चाहिँ उहाँले लिस्ट आउट गर्ने भयो। अनि हामी चाहिँ हरेक मन्थली चाहिँ मिटिङ गर्थ्यौँ। मन्थली मिटिङमा चाहिँ अनि उहाँहरूको कुराहरू पनि सुन्ने होइन, सबै कुराहरू चाहिँ त्यसपछि गएर त्यहाँबाट आएको कुराहरू जस्तो कस्तो छ भने हाम्रो मेन प्रायोरिटी चाहिँ टिम मेम्बरलाई चाहिँ एकदम केयर गर्ने टाइपको नै थियो। उहाँहरूलाई ट्रेन गराउने कुराहरूमा होस्, अनि त्यसपछि गएर उहाँहरूको चाहिँ जस्तो केही त्यस्तो अब सामान्य प्रब्लमहरू पनि हुनसक्छ नि त, त्यस्तो कुराहरू पनि हामी ख्याल गरेर त्यो चाहिँ मन्थली मिटिङमा ल्याएर डिस्कस गरेर चाहिँ उहाँहरूको लागि सकेसम्म चाहिँ एउटा वर्किङ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने चाहिँ हाम्रो मेन प्लान नै त्यही नै थियो।
यसमा मैले बुझेको अथवा मैले पनि भोगेको कुरा चाहिँ कस्तो छ भने तपाईँ एउटा इन्जिनियर मात्रै हुनुहुन्छ र तपाईँ एउटा इन्टरप्रिनियर हुनुहुन्छ, अथवा तपाईँ इन्टरप्रिनियर भन्दा पनि पछाडि तपाईँ व्यापारी बन्नुहुन्छ नि त, फेजेस हो नि त होइन? अथवा स्टार्टअपको फेजमा हुनुहुन्छ भने हामी स्टार्टअपको इनिसियल फेजमा चाहिँ हामीलाई एउटा घमण्ड हुन्छ क्या, म स्टार्टअप गर्दैछु, मेरो आइडिया चाहिँ बवालै हो, यो त यतिको त संसारमा कोहीसँग छैन भने जस्तो लाग्छ। त्योभन्दा अगाडि हामी इन्जिनियर मात्रै हुँदा त्योभन्दा अझै बढी घमण्ड हुन्छ होइन? स्टार्टअपमा त्यो घमण्डलाई लगभग 50% किल गरिदिन्छ त्यो स्टार्टअप गर्दै जाँदा स्ट्रगलमै। अब तपाईँ इन्टरप्रिनरसिपको जर्नी जब रियलमा तपाईँले चाहिँ अफिस सेटअप गरेर गर्न थाल्नुहुन्छ, तपाईँ अझै तपाईँका चाहिँ ती तपाईँका इगोहरू अथवा तपाईँका घमण्डहरू घटाउँदै जान्छ। रियल व्यापारीसँग चाहिँ ती घमण्डै नहुँदा रहेछन् क्या। यो फेजेस जस्तो, जस्तै मैले पनि भोगेको, म पनि एउटा सर्टेन फेजमा हिँडिरहेको छु। तपाईँलाई त्यो ट्रान्जिसन त गाह्रो पऱ्यो नि, जस्तै इन्जिनियरबाट तपाईँ अब एउटा कम्पनीको म्यानेजिङ डाइरेक्टर हुनुभयो, फाइनेन्स थाहा छैन, मार्केटिङ थाहा छैन, सेल्स कसरी हुन्छ थाहा छैन, त्योभन्दा पनि अझै टेन्सन भइरहेछ कि म्यानेज कसरी हुन्छ त्यो त झन् थाहै छैन नि। टिम म्यानेजमेन्ट त एकदम ठुलो रोल हो। यति सानसाना इस्युहरू आउँछन्, मान्छेलाई भन्दा एकदमै सहज छ क्या, यसले यो गर्यो गलत गर्यो के गर्यो, मान्छे व्यापार यत्रो बनायो भन्छ है। तर नेपालमा हाम्रो माइन्डसेट के छ भने 30जना मान्छे म्यानेज गरेर काम निकाल्न भने धेरै ठुलो कुरो हो। त्यसै त्यो त सङ्ख्या त मल्टिप्लिकेसन हुँदै जान्छ नि त होइन? 3000जना मान्छे म्यानेज गर्ने मान्छे होइन, कति क्षमता चाहिन्छ होइन?
Sure.
त्यो फेजमा चाहिँ तपाईँलाई सबैभन्दा गाह्रो अथवा म चाहिँ इन्जिनियरिङको मात्रै डिग्रीले चाहिँ यो नपुग्ने रहेछ भन्ने त लाग्छ नि एउटा बेलामा।
Sure, sure.
मलाई त्यही लागेर म चाहिँ यो म्यानुफ्याक्चरिङ कम्पनीमा काम गर्थेँ, अनि मेरो काम चाहिँ टेक्निकल सेल्स थियो क्या सिमेन्ट कम्पनीमा। अनि म त पुरै जान्ने जस्तो लाग्थ्यो इन्जिनियर हुँदा। अनि अनि इन्जिनियरिङको एउटा लिमिटेसन रहेछ, ममा लिमिटेसन रहेछ भनेर मैले एमबिए गरेको क्या त्यो बेलामा। किनभने यो त अब धान्दैन क्या, यो एकाउन्ट बुझ्दिनँ, फाइनेन्स बुझ्दिनँ, मार्केटिङ बुझ्दिनँ, सेल्स बुझ्दिनँ, अनि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा चाहिँ म technical marketing, technical sales person जस्तो काम गरिरहेको छु, यो त कहीँ मिलिरहेको छैन भनेर गरेँ। आफै झन् त्यो इन्टरप्रिनरसिपको जर्नीमा त तपाईँलाई झनै गाह्रो पऱ्यो नि ट्रान्जिसनमा, पक्कै पऱ्यो।
स्योर स्योर स्योर।
कुन कुन चाहिँ हामीसँग रहेन रहेछ ज्ञान जस्तो लाग्छ?
यस्तो भयो, अब हामीले अलिअलि त्यो म्यानेजमेन्टमा लिड गर्ने, टिम बनाएर काम गर्ने चाहिँ हामीलाई जस्तो ब्याचलरदेखि नै होइन, तपाईँको सर्वे गर्दाखेरि होस् होइन, टिम प्रोजेक्टको फाइनल इयर प्रोजेक्ट गर्दाखेरि होस्, एउटा टिम चाहिँ बनाएर गर्न चाहिँ त्यहाँ कस्तो भने फाइनल इयर प्रोजेक्ट गर्दाखेरि पनि त्यसपछि गएर कसैले एउटा पार्ट गर्ने, कसैले अर्को पार्ट गर्ने होइन। अनि त्यसमा पनि मलाई चाहिँ आफू चाहिँ अलिकति टिमको लिड भएरै बस्थेँ, किनभने अलिकति पढाइमा पनि राम्रो भएको हिसाबले लिड गरिन्थ्यो। त्यो त्यस्तो त्यस्तो पार्टहरू जुन प्रोजेक्ट वर्कहरूले पनि अलिअलि चाहिँ टिममा बसेर काम गर्ने, अनि त्यसपछि गएर त्यो टिमलाई चाहिँ लिड गर्ने खालको अलिअलि क्यापासिटी चाहिँ डेभलप पनि भएको थियो। अनि सँगै अगाडि जाँदै गर्दाखेरि चाहिँ जुन हामीले अब प्रोजेक्टहरू पनि गर्दै गयौँ होइन, प्रोजेक्टहरू गर्दै गर्दाखेरि पनि जस्तो हामी टिम बनाएर जस्तो कुनै खालको नयाँ खालको काम आयो भने होइन, अब त्योसँग रिलेटेड अलिकति पहिलादेखि काम गरिरहनु भएको एक्सपिरियन्स मान्छे को हुनुहुन्छ, डिजाइनरको हुनुहुन्छ, उहाँसँग बसेर होइन, त्यसपछि गएर त्यो काम उहाँहरूसँग पनि सिकेर एज अ टिम बनाएर फेरि त्यो खालको प्रोजेक्ट गर्थ्यौँ होइन। त्यो एउटा अलिकति टिममा काम गर्ने, टिम बिल्डिङ गर्ने होइन, प्रोजेक्ट वाइज अथवा चाहिँ त्यसरी टिम बनाएर गर्ने चाहिँ त्यो अलिअलि चाहिँ हामीलाई ज्ञान चाहिँ थियो। तर फाइनेन्सियल म्यानेजमेन्टदेखि लिएर होइन, त्यसपछि एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट, तपाईँको डकुमेन्टेसनदेखिको पार्टहरू त हामी ल्याकिङ नै थियौँ, किनभने हामी प्रोपरली पहिला काम गर्दाखेरि डकुमेन्टेसन चाहिँ राम्रोसँग गरेर फाइनेन्सियल म्यानेजमेन्टहरू सबै कुरा हेरेर, फाइनेन्सियल पार्टहरू हेरेर हामी त्यसरी गरिँदैन थियो। अनि त्यो पार्ट चाहिँ ठ्याक्क त्यहाँ जाँदाखेरि एकदम अफिसियल्ली कम्पनी रन गर्दाखेरि चाहिँ त्यस्तो त्यस्तो पार्टहरू त ल्याक हुने भइहाल्यो। अर्को कुरा टिम म्यानेजमेन्टको कुरामा चाहिँ कस्तो छ भने मैले जुन भने एउटा आइडिया मलाई चाहिँ कस्तो थियो भने टिमलाई चाहिँ अलिकति स्प्लिट गर्दै जानुपर्छ र एकजनाले मात्रै त्यो कम्पनी लिड गर्ने होइन कि त्यहाँ चाहिँ अरू लिडरसिपहरू पनि क्रिएट गर्दै जानुपर्छ भनेर मैले चाहिँ त्यसरी मल्टिपल टिम म्यानेजरहरू बनाएर अनि उहाँकोहरूको अन्डरमा चाहिँ त्यसपछि अरू टिमहरू बनाउँदै गइसकेपछि म पछिका अरूहरू पनि टिम लिडिङ गरिरहेछ नै, उहाँहरूले पनि एज अ टेक्निकल्ली लिड गरिराख्नु भएको छ भन्ने पनि भयो होइन। त्यसले गर्दाखेरि के भयो भने नम्बर अफ इम्प्लोइ जति बढे पनि चाहिँ हामीलाई म्यानेजमेन्टमा चाहिँ एकजनालाई मात्रै प्रेसर भएन, किनभने डिपार्टमेन्ट एक्ज्याक्टली डिपार्टमेन्ट डिपार्टमेन्ट जस्तो भयो।
डिपार्टमेन्ट डिपार्टमेन्ट भए जस्तो भयो, डिपार्टमेन्टको अन्डरमा उहाँहरूले रिपोर्टिङ गर्नुहुन्छ अनि त्यो फेरि रिपोर्टिङ हायर लेभलमा आउने भयो।
त्यो पनि हायर लेभलमा आउने भयो। अनि हामी डिस्कस गर्ने भयो भने टिमको बारेमा गर्ने भयो, एउटा पार्ट त्यो भयो टेक्निकली म्यानेज गर्ने कुरा होइन। त्यसले गर्दाखेरि पनि जस्तो टिम मेम्बरहरू पनि एकदमै राम्रो हुनुभएको भएर टिम म्यानेजरहरूले गर्दाखेरि पनि हामीलाई चाहिँ त्यो टिमलाई म्यानेज गर्ने त्यो पार्टले सजिलो भयो। अनि अर्को कुरा त अब फाइनेन्सियल र एडमिनिस्ट्रेटिभ पार्टमा चाहिँ अब त्यो चाहिँ लर्निङ बाई होइन डुइङ भने जस्तै नै भयो, किनभने हाम्रो टिममा एकजना चाहिँ हुनुहुन्थ्यो होइन एमबिए गर्नुभएको, तर उहाँ चाहिँ सर्ट टाइम मात्रै बस्नुभयो, उहाँले गाइड त अलिअलि गर्नुभयो होइन। अनि त्यो सँगसँगै त्यसमा चाहिँ अब फाइनेन्सियल पार्ट कम्पनी रन गरेपछि टिम मेम्बरहरूले हरेक क्वेसनहरू गर्ने भए होइन, केही त्रुटि भयो भने पनि चाहिँ क्वेसन आफूमाथि नै आउने भयो। त्यसको अब त्यस्ता त्यस्ता कुराहरू पार्ट चाहिँ नजानेका कुराहरू चाहिँ अब फाइनेन्सियल पार्टहरू छ भने चाहिँ आफूसँग अब जुन सिए राखेको हुन्छ उहाँसँग डिस्कस गर्ने, उहाँकै अफिसमा गएर चाहिँ बरु यो यस्तो यस्तो छ कसरी गर्ने भन्ने सिक्ने, त्यसरी चाहिँ फाइनेन्सियल पार्टलाई चाहिँ हामीले त्यसरी नै म्यानेज गरेको हो होइन। अब एडमिनिस्ट्रेसन पार्टमा पनि अब बिस्तारै गर्दै डकुमेन्टेसनको पार्ट पनि तपाईँको चाहिँ अब कति कुराहरूको कम्प्लेन आउँछ, त्यो कुराहरूलाई चाहिँ कम्प्लेन सुन्ने, त्यसपछि त्यसलाई चाहिँ इमिडिएट आफूले इम्प्रुभ गर्ने। लाइक त्यहाँ चाहिँ हजुरले भन्नुभयो जस्तो चाहिँ एउटा इन्टरप्रेनरको चाहिँ अलिकति घमण्ड हुन्छ, त्यस्तो टाइपको चाहिँ हामीमा केही पनि थिएन। हामी सबै चाहिँ एउटै टिम हो भन्ने थियो। हामीलाई पनि, मलाई पनि कहिले पनि चाहिँ हामीले यसरी कम्पनी गरिरहेको छु यस्तो छु भन्ने मलाई कहिले पनि फिल पनि भएन। हामी चाहिँ एज अ टिममा छौँ होइन, हामी सबैजना मिलेर चाहिँ गरिरहेछौँ भन्ने। अब जस्तो जुन टिम म्यानेजरहरू हाम्रो मेम्बरहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले त्यस्तो ग्याप चाहिँ फिल कहिले पनि गर्न दिँदैन थियो। अनि अर्को कुरा कस्तो भने अब त्यो टिम म्यानेजरले पनि अब आफ्नो टिममा भएको कुराहरू जस्तो अब कसैलाई कुनै ट्रेनिङ आवश्यक छ, कसैलाई चाहिँ के कमी छ, त्यो चाहिँ उहाँहरूले नोट गरिरहनुहुन्थ्यो। अनि त्यो सँगसँगै हामी अब मन्थली मिटिङ पनि गर्थ्यौँ, त्यसमा पनि उहाँहरूको अब केही कमी हामीसँग केही इम्प्रुभ गर्नुपर्ने छ हामीले होइन, त्यसपछि गएर उहाँहरूलाई केही ट्रेनिङहरू चाहिएको छ अथवा इमिडिएट काम गर्नलाई वर्किङ इन्भाइरोमेन्टको लागि केही चाहिएको छ भने हामी चाहिँ उहाँहरूसँगै सल्लाह गरेर डिस्कस गरेर पोइन्ट आउट गर्थ्यौँ। अनि त्यसलाई चाहिँ हामी इम्प्रुभ गर्ने भनेपछि उहाँहरूलाई पनि कस्तो भने टिम म्यानेजर होस्, टिम मेम्बर होस्, उहाँहरूलाई पनि एउटा चाहिँ ओनरसिप फिल होस् कम्पनीको, यो मेरै कम्पनी हो भन्ने खालको होस् भन्ने हिसाबले चाहिँ हामी एज अ टिम वर्क जसरी नै अगाडि बढाएको थियौँ। त्यसले गर्दाखेरि पनि मलाई म्यानेज गर्न सजिलो भयो। अनि अर्को कुरा कस्तो हो भने त्यसरी गर्दै गर्दाखेरि सजिलो के हुँदो रहेछ भने केही मिस्टेकहरू भइहाल्यो भने पनि उहाँहरूले पोइन्ट आउट पनि गरिदिनुहुन्छ होइन। अनि त्यसपछि गएर आफूलाई करेक्सन गर्ने मौका पनि दिनुहुन्छ होइन। त्यो अब हामी सबैको हाम्रै हो भन्ने भइसकेपछिको त्यो उहाँहरूले गर्ने रेस्पोन्स र अनि एउटाले लिड गरिरहेको कम्पनीमा गर्ने रेस्पोन्स फरक हुन्छ। अनि त्यो चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ त्यसरी क्रिएट गरे भएर पनि अलिकति म्यानेज गर्न चाहिँ सजिलो भएको।
यसमा एकदम बिगेस्ट च्यालेन्ज जस्तो लाग्ने चाहिँ तपाईँलाई के हो त इनिसियल फेजमा चाहिँ?
टिम बिल्डिङमा।
होइन, एउटा होल कम्पनी नै रन गर्नलाई चाहिँ बिगेस्ट च्यालेन्ज तपाईँले दर्ता गर्नुभयो, अब तपाईँसँग चाहिँ च्यालेन्ज चाहिँ केमा हो जस्तो सबैभन्दा लाग्ने?
अब यसो भयो, हामी बाहिरको काम गर्दै थियौँ त्यति बेला। अब हामीलाई चाहिँ अरू इमिडिएट त्यसरी नै काम गरिराख्नु कसले गरिराख्नु भएको छ भने त्यति धेरै आइडिया पनि थिएन होइन। अन्त हामी काम गर्दै जाँदाखेरि चाहिँ एउटा मेन भनेको चाहिँ टिम बिल्डिङमा चाहिँ मेन समस्या नै थियो, किनभने हामीसँग त्यसले त्यसरी काम गरिरहेको मान्छेहरू हुनुहुन्थेन। हामीले जति पनि थियो इन्भेस्टमेन्ट चाहिँ टिम बनाउनलाई नै गरिरहेको हुन्थ्यौँ होइन। त्यसपछि गएर अर्को कस्तो हुन्छ नि, अब एउटा हाम्रो ट्रेन्ड नै कस्तो छ भने विदेश जाने ट्रेन्ड छ। अनि हामीले चाहिँ के गर्यौँ भने उहाँहरूलाई लिएर आयो, इन्टर्नसिपमा राख्यो, ट्रेन गरायो, 6 महिना 7 महिना गरेपछि एउटा लेभलमा उहाँहरूले चाहिँ पर्फर्मेन्स गर्ने बेला हुन्छ, काम चाहिँ आउटपुट दिन थाल्नुहुन्छ। अनि त्यसपछि गएर उहाँहरूको चाहिँ बाहिर जाने प्लान बनिदिन्छ। अनि त्यो गर्दाखेरि के भने हाम्रो त्यत्रो इन्भेस्टमेन्ट खेर जान्छ। अनि कस्तो भने राम्रो एकदम तपाईँको चाहिँ राम्रो टिम मेम्बर, कोर टिम मेम्बरले नै त्यसरी अफिस छोडिदिनु भयो भने चाहिँ हामीलाई एकदमै ह्याम्पर। त्यो एउटा टिमलाई चाहिँ कन्सट्यान्टली राखिराख्नलाई होइन, उहाँहरूलाई चाहिँ त्यो एउटा जुन वर्किङ टिम छ त्यसलाई चाहिँ टिकाइराख्न चाहिँ अलिकति एउटा मेजर च्यालेन्ज अब त्यो चाहिँ सबैले फेस गरिराख्नु पनि भएको छ होइन। अनि अर्को कुरा चाहिँ जस्तो के छ भने अलिकति जस्तो हामीले बाहिरको मान्छेहरूसँग काम गर्दै गर्दाखेरि चाहिँ कम्युनिकेसन पनि एकदम इम्पोर्टेन्ट छ होइन। अब त्यसमा अब टिम बनाउँदै गर्दाखेरि चाहिँ जुन हामीले हायर गर्दै गर्दाखेरि चाहिँ कोही चाहिँ जर्मनीबाट मास्टर्स गरेर फर्किनु भएको मान्छे, कोही चाहिँ चाइनाबाट गर्नुभएको, अनि त्यसपछि कोही चाहिँ थाइल्यान्डबाट पढेर फर्किनु भएको मान्छेहरूलाई पनि हामीले टिममा राखेका थियौँ। त्यो भएपछि हामीलाई के भयो भने बाहिरको उहाँहरूलाई एक्सपोजर पनि हुन्छ अनि कम्युनिकेसन पनि उहाँहरूको अलिकति राम्रो भयो। त्यो पार्टले पनि हामीलाई चाहिँ स्टार्टिङमा चाहिँ अलिकति कम्युनिकेसनमा चाहिँ त्यसले पनि हेल्प गरेको हो,
ए उहाँहरूले पनि त्यसको लिड गर्नुभयो नि त कम्युनिकेसनमा, उहाँहरूको अलिकति कम्युनिकेसन त्यो पनि राम्रो भयो।
लिड गर्नुभयो।
अब हामीले विदेशको काम गर्नुपर्ने भयो। अब नेपालमा हाम्रो यस्तो फेजमा हामी गयौँ कि न हामीले एग्रिकल्चरल डेभलपमेन्टमा हामीले चाहिँ खास हाम्रो कुनै पनि पुस्ताले त्यहाँ कामै गरेन, इन्डस्ट्रियल रिभोल्युसन पनि भएन नेपालमा, होइन भन्छ नि, कृषि क्रान्ति पनि भएन, औद्योगिक क्रान्ति पनि भएन। अब एकैचोटि हामी सर्भिस रिलेटेड बिजनेसमा छौँ।
सर्भिस
अब लिमिटेसन छ सर्भिस किनभने यसमा त एकदमै धेरै कस्टमर चाहिन्छ नि त सर्भिसमा त, होइन। अब हामीले हाम्रो बाउन्ड्री मात्रै फिक्स गऱ्यौँ भने त हामीलाई गाह्रो छ भन्ने तपाईँहरूले बुझेरै आउटसोर्स गरिरहेको हो नि त।
एक्ज्याक्टली।
अब यसको लागि चाहिँ हामी पढ्दै बेलादेखि अथवा एउटा इन्जिनियरिङ बन्दै गर्दादेखि, इन्जिनियर अब डेभलप हुँदै गर्दाखेरिदेखि कस्ता टुल अथवा कस्ता स्किलहरू सिक्नुपर्ने रहेछ विशेष त इन्जिनियरहरूले भन्ने कुरा चाहिँ?
अब यस्तो चाहिँ छ, त्यसमा स्पेसिफिक यही टुल भनेर अहिलेदेखि नै हामीले क्लासदेखि नै ट्रेन गर्नुपर्ने त होइन होइन। हामी पनि त्यही फेजबाट पढेर आएको हो। हामीले नै जस्तो जति पनि हामीसँग गर्नुभएको थियो उहाँहरू पनि त्यही फेजबाट पढ्दै गर्दाखेरि चाहिँ कोअप गर्न चाहिँ सकिन्छ। यहाँको एजुकेसन पनि त्यस्तो नराम्रो पनि होइन होइन। अब त्यही हो, डिफ्रेन्ट कोडहरू फरक हुन्छ होइन। हामी यहाँ पनि कोड एउटा खालको कोड प्र्याक्टिस गरिरहेको हुन्छौँ, इन्डियन कोड होस् नेपाल कोड होस् होइन। अनि त्यसरी नै त्यहाँको डिफ्रेन्ट कोड हुन्छ। अनि त्यसपछि युज गर्ने सफ्टवेयरहरू चाहिँ अलिकति फरक हुनसक्छ होइन। अब हामीले यहाँ अटोक्याडमै काम गरिरहेको छौँ भने उनीहरूले चाहिँ रेभिटलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छ होइन। त्यस्ता त्यस्ता खालका अलिकति सफ्टवेयरहरू त्यो जुन कुरा चाहिँ सिक्न सजिलै सिक्न सकिने खालको सफ्टवेयरहरू हुन् होइन। मेन भनेको त्यो एउटा सफ्टवेयरको स्किल त डेभलप गर्नै पऱ्यो होइन, त्यो त अब चाहिइ नै हाल्यो। त्यो सँगसँगै अलिकति कन्सेप्चुअल तरिकाले चाहिँ जोसँग कन्सेप्ट लिएर पढेको छ भन्ने चाहिँ मलाई एकदमै त्यस्तो चाहिँ उहाँको काम गर्ने नसकिने यहाँको इन्जिनियरहरूले भन्ने चाहिँ लागेन होइन। त्यो चाहिँ अब कन्सेप्ट लिएर उसँग कन्सेप्चुअल नलेज छ भने चाहिँ अनि अब अरू चाहिँ अब डिजाइनिङमा त्यसले हेल्प गर्ने भयो। अब ड्राफ्टिङ टुल्सहरू भने त अब त्यो चाहिँ टाइम अनुसार चेन्ज हुँदै पनि जान्छ होइन। त्यो भने चाहिँ मजाले कोअप गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामीले म्याक्सिमम् काम जस्तै हामीले रेसियोमा हेऱ्यौँ भने तपाईँको टोटल 100% अफ the भोल्युमको कति काम अथवा सेल्सको हिसाबले हामी नै कुरा गरौँ न, सेल्सको हिसाबले तपाईँको 100मा कति पोर्सन तपाईँको चाहिँ युएस बेस्ड प्रोजेक्टको हुन्छ, कति नेपाल बेस्ड प्रोजेक्टको हुन्छ?
अहिलेको सिचुएसनमा हेर्ने हो भने चाहिँ 75% चाहिँ युएस बेस्ड नै छ, होइन। अनि त्यसपछि 25% हामीले बिचको टाइममा चाहिँ अलिकति प्रायोरिटी बाहिरको लागि पनि दिएको हो। त्यो टिमलाई चाहिँ अलिकति हामी चाहिँ टिम बिल्डिङमा अनि बाहिरको काममा चाहिँ कसरी त्यसलाई चाहिँ अलिकति इफिसियन्ट बनाउन सकिन्छ भने हाम्रो प्रायोरिटी त्यतै भएको भएर पनि हाम्रो पर्सेन्टेज उता पनि धेरै छ। अब चाहिँ हामी एउटा जुन हामीले काम गरिरहेको छौँ त्यो लेभलमा चाहिँ हामी अलिकति इफिसियन्ट पनि भइसकेका छौँ। हामी मजाले गर्न सक्ने स्टेजमा छौँ, जुन लेभल जुन प्रकारको हामीले काम गरिरहेको छौँ। त्यो भएपछि अब हाम्रो प्रायोरिटी चाहिँ अलिकति नेपाल साइडकोलाई पनि अलिकति बढाउने, होइन। त्यो सँगसँगै अब नेपाल साइडको डिजाइनको काम पनि भयो। अर्को कुरा चाहिँ कस्तो भने अहिले हामीले स्ट्रक्चरल डिजाइनको काम गरिरहेछौँ भने अब चाहिँ जियोटेक्निकल कामहरूलाई पनि कनेक्ट गर्ने, त्यसरी नै अरू कम्पनीहरूसँग कनेक्ट गरेर हामीले स्टार्ट पनि गरेका छौँ, एउटा कम्पनीसँग टाइअप पनि गरेका छौँ, होइन। बिस्तारै अब त्यहाँबाट चाहिँ त्यस्तो भोल्युममा काम आएको छैन। त्यही अब फर्स्टको चाहिँ हामीले प्याकेजहरू बनाउने, होइन, प्रिपेरेसनमै छौँ हामी, होइन।
नेपालमा पनि तपाईँको बिजनेस मोडल चाहिँ कसरी हुन्छ? तपाईँले डाइरेक्ट गभर्मेन्ट को कामहरू लिने हो कि अरू कन्सल्टेन्सीलाई पनि सर्भिस प्रोभाइड गर्ने?
हजुर, अब नेपाल साइड अनि त्यसपछि नेपाल साइडमा आउँदाखेरि चाहिँ हामी डिरेक्टली गभर्मेन्टबाट पनि लिन्छौँ, होइन। लोकल गभर्मेन्टदेखि लिएर त्यसपछि गएर सङ्घहरूसँग पनि काम गर्छौँ डिरेक्टली, त्यसरी आफू फर्स्ट ह्यान्ड काम लिएर पनि गर्छौँ। साइड बाई साइड चाहिँ जुन कन्सल्ट्यान्टहरू हुनुहुन्छ उहाँहरूले लिएको कामलाई पनि हामीले चाहिँ एज अ डिजाइनरको रूपमा चाहिँ कन्सल्टिङ सेवा चाहिँ दिइरहेको हुन्छौँ। हामीसँग जुन त्यसरी नम्बर अफ कन्सल्ट्यान्टहरू पनि कनेक्टेड हुनुहुन्छ। त्यो सँगसँगै अब त्यसले गर्दाखेरि हामीलाई के भयो भने हाम्रो कामको फ्लो पनि बढिरहनु भयो, हामीलाई एक्सपिरियन्स पनि हुँदै जाने भयो, नेटवर्किङ पनि बढ्दै जाने भयो। त्यसले गर्दाखेरि अनि हामीलाई यता डिरेक्ट काम ल्याउन पनि सजिलो हुन्छ, हामीसँग टिम हुँदै जान्छ, होइन। हामी बोथ साइडकै काम गर्छ।
बिजनेस डिरेल हुँदैन त त्यो त? तपाईँको नेपालमा चाहिँ काम ल्याउने तरिका एकदमै फरक छ, होइन? उता विदेशको काम ल्याउने तरिका फरक छ, होइन? उताको काम गर्ने अथवा त्यो पेको मेकानिजम फरक छ, नेपालमा पेको मेकानिजम फरक छ। त्यो त आकाश जमिनको फरक छ नि, हाम्रो काम गर्ने कल्चरै फरक छ नि, होइन?
एक्ज्याक्टली, फरक छ।
त्यसले हाम्रो बिजनेसको जुन स्पिड छ अथवा ग्रोथ छ त्यसलाई त डिरेल गर्दैन।
यस्तो छ, डिरेल गर्ने कुरामा चाहिँ के छ भने हाम्रो उताको लागि डेडिकेटेड टिम नै छ, होइन। जस्तो हामीले चाहिँ दुईवटा तिनवटा टिम बनाएर राखेका छौँ, उसले डेडिकेटेड भएर बाहिरकै काम गर्छ, बाहिरकै क्लाइन्टलाई चाहिँ कसरी क्वालिटी अफ वर्क दिने भनेर त्यो नै सोचिरहेको हुन्छ। अर्को नेपाल साइडतिरको सोच गर्ने चाहिँ छुट्टै टिम हुन्छ, त्यसले चाहिँ नेपाल साइडको कामलाई फोकस गर्छ। त्यही भएर प्यारलली नै जाँदाखेरि कस्तो पनि सजिलो हुन्छ भने जस्तो अब जो चाहिँ कम्पनीमा आएर काम गर्न खोज्नुहुन्छ उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भने बाहिरको मात्रै काम गर्दै गर्दाखेरि चाहिँ त्यो भिजुअल्ली हेर्न नपाइरहेको केस हुनसक्छ। अब यहाँ नेपाल साइडको काम गऱ्यो भने चाहिँ देखिरहेको, जस्तो कुनै चिनिरहेको ठाउँको चाहिँ मैले यस्तो गरेँ, यस्तो काम चाहिँ हामीले यहाँबाट गऱ्यौँ भनेर अलिकति त्यसले पनि अलिकति के छ भने नेपाल साइडको पनि कामले चाहिँ इन्ट्रेस्ट चाहिँ जगाउँछ, होइन। त्यसरी जाँदाखेरि एक्सपिरियन्स पनि एक्सपोजर पनि बोथ साइडको हुने भयो, होइन। तर हामी के छ भने उहाँहरूको क्यापासिटी हेरेर मात्रै गर्छौँ, नभए त्यसरी जम्बल चाहिँ गराउँदैनौँ। उहाँहरूलाई नेपाली पनि काम लगाउने, युएसको पनि काम लगाउने चाहिँ गर्छौँ। तर यदि उसले सक्छ भने चाहिँ म्यानेज कहिलेकाहीँ चाहिँ हामी म्यानेज गर्छौँ, होइन। नभए चाहिँ डेडिकेटेड टिम युएसको लागि डेडिकेटेड टिम छ, नेपाल साइडको लागि गर्ने छुट्टै डेडिकेटेड टिम छ। त्यसरी गर्दाखेरि चाहिँ त्यस्तो कामको क्वालिटीमा चाहिँ फरक चाहिँ पर्दैन।
काम चाहिँ कस्तो खालको कामहरू हामीले पाउँछौँ? युएसको काम हामीले गऱ्यौँ, काम नै हामीले अब एज इन्जिनियर नै बुझ्नु पर्दाखेरि चाहिँ कस्ता खालका काम, जस्तै हामीले एउटा कमर्सियल बिल्डिङको डिजाइन गर्छौँ, रेसिडेन्सियल बिल्डिङको डिजाइन गर्छौँ, अथवा कुन कुन लेभलसम्मको हामीले काम पाउँछौँ? सरकारी काम पाउँछौँ अथवा त्यहाँ चाहिँ कम्युनिटीहरूको रेसिडेन्सको काम पाउँछौँ, कस्ता खालको काम पाउँछौँ?
अहिले हामीले चाहिँ गरिरहेको भनेको कन्ट्र्याक्टरहरू, त्यहाँ नम्बर अफ कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँहरूसँग आएको काम हुन्छ। अनि कस्तो भने अब त्यहाँ चाहिँ एकदम ठुल्ठुलो खालको प्रोजेक्टहरू चाहिँ हामी त्यहाँ इन्भल्भ हुन पाएको छैनौँ, होइन। हामीले चाहिँ सानो सानो जस्तो डेकहरू हुन्छ, प्याटियो कभर, पर्गोलाहरू हुन्छ, रुफिङहरू हुन्छ, होइन। त्यसपछि गएर पोलबान भनेर भन्छ, अनि बिस्तारै रेसिडेन्सियल बिल्डिङहरू त्यतिसम्म चाहिँ हामीले गरिरहेछौँ। त्यो चाहिँ कन्ट्र्याक्टरलाई प्राइभेट क्लाइन्टहरूलाई नै हामीले सर्भिस प्रोभाइड गरिरहेको, हामीले गभर्मेन्टको चाहिँ काम गरेको छैनौँ, होइन। अनि उनीहरूसँगै बसेर चाहिँ हामीले एज अ स्ट्रक्चरल यहाँ चाहिँ डिजाइनको गर्ने काम चाहिँ यहाँबाट गरिरहेछौँ। अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने हाम्रो एउटा चाहिँ लाइसेन्स पनि हुनुपर्छ त्यहाँ त्यही लेभल अफ काम गर्नलाई। अनि त्यो भएर हाम्रो अहिले क्यापासिटीले बिस्तारै हामीले चाहिँ सानो कामबाट चाहिँ स्टेप अप स्टेप अप लिँदैछौँ। त्यसको लागि पनि हामीलाई चाहिँ अलिकति टाइम लाग्यो, किनभने त्यो त्यही कामको लागि पनि अलिकति होइन त्यसमा चाहिँ युजुअल हुनको लागि चाहिँ अलिकति टाइम लागेको। त्यसपछि बल्ल हामी स्टेप अप गर्दैछौँ अहिले चाहिँ।
त्यो कामहरू चाहिँ हामीले यहाँ बसेर हामीले यहाँबाट अथोराइजेसन गर्ने होइन, होइन, हामीले यहाँ काम गर्ने हो।
होइन होइन,
त्यो हाम्रो अर्को साथी, तपाईँको साथी अथवा तपाईँहरूको टिम मेम्बर युएसमै हुनुहुन्छ, उहाँको सर्टिफिकेसन चल्छ, उहाँले सर्टिफाई गर्नुपर्छ पर्दैन?
टिम
पर्छ, उहाँले गर्नुपर्छ।
पर्छ पर्छ। हामीले यहाँ चाहिँ डिजाइन र ड्राफ्टिङको काम गर्छौँ। हामीले ड्राफ्टिङ काम पनि गर्छौँ अनि हामीले चाहिँ अब क्लाइन्टहरूसँग पनि इमेल कम्युनिकेट पनि गर्छौँ होइन।
कम्युनिकेट पनि गर्छ।
इमेलहरूको थ्रुबाट उहाँहरूको रिक्वायरमेन्टदेखि लिएर हामीले गरेको कामहरू उहाँहरूलाई पनि पठाउँछौँ होइन। अनि उहाँ जुन बाहिर भएको टिम हुनुहुन्छ, उहाँहरू चाहिँ लाइसेन्स भएको मान्छेले चाहिँ हाम्रो कामलाई चाहिँ अब यदि ठिक छ भने स्ट्याम्पिङ गरेर क्लाइन्टलाई पठाइदिनुहुन्छ, ठिक छैन भने केही कमेन्ट छ भने कमेन्ट गरेर चाहिँ पठाउनुहुन्छ। फेरि हामी त्यसलाई करेक्सन गर्छौँ, पठाउँछौँ। त्यहाँ चाहिँ अब तपाईँको चाहिँ लाइसेन्स भएको मान्छे जुन फेरि सबै स्टेटको पनि उहाँहरूले स्ट्याम्प गर्न पाउनुहुन्न, हामीलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टेटको काम क्लाइन्टहरूबाट काम आउँछ होइन। अनि त्यो चाहिँ उहाँहरूले चाहिँ जस्तो आफ्नो स्ट्याम्पिङ चल्छ भने आफ्नो स्ट्याम्प आफ्नोबाट गर्नुहुन्छ, होइन भने स्ट्याम्प भएको मान्छेलाई चाहिँ हामीले गरेको काम चाहिँ रिभ्यू गर्न दिएर अनि त्यसपछि उहाँहरूले चाहिँ स्ट्याम्प गरेर पठाउनुहुन्छ।
दुईवटा एङ्गलबाट हामी हेऱ्यौँ न, नेपालको काम गर्ने अनि उताको काम गर्ने, होइन? त्यो त टिम त डिफ्रेन्ट छ, तर तपाईँले म्यानेज गरिरहनु भएको छ भने त तपाईँलाई दुईतिरकै जानकारी चाहियो चाहियो नि त, होइन?
स्योर स्योर, चाहिन्छ, चाहिन्छ।
ओभरअल त तपाईँलाई चाहियो नि त। दुइटैमा काम ल्याउन कुन सजिलो होइन, कुन सजिलो?
यस्तो छ, सजिलोको हिसाबले हेर्ने हो भने चाहिँ अब एकले अब सुरुमा त हामीलाई अब बाहिरको गर्न नि गाह्रै भएको थियो। एक लेभलमा हामीले काम गरेर डेलिभर गर्न थालिसकेपछि चाहिँ क्वालिटी अफ वर्क दिन्छौँ हामी, चाहिँ बजेटमा फ्रेन्डली छौँ, अनि त्यसपछि चाहिँ टाइमली डेलिभर गर्छौँ भनेपछि चाहिँ बाहिरमा चाहिँ क्लाइन्टहरू बनाउन अलिकति इजी जस्तो लाग्यो। अब त्यही काम नेपालमा गर्दै गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ कस्तो भने एउटा क्वालिटी अफ वर्क त अब त्यो चाहि नै हाल्यो होइन, त्यो सँगसँगै अलिकति कनेक्सनले पनि अब अहिले पछिल्लो समय चाहिँ नेटवर्किङ कनेक्सनले पनि अलिकति धेरै इम्प्याक्ट पार्ने भएको भएर होइन। अब एउटा एक खाले मान्छेहरूले आफ्नो नेटवर्क बनाइसक्नु भएको मान्छेहरूले मजाले काम पाइराख्नु पनि भयो होला, तर जो मान्छे चाहिँ अलिकति नयाँ मार्केटमा छिरेर काम ल्याउन खोज्दैछ उसलाई चाहिँ पक्कै पनि अलिकति गाह्रो नै हुन्छ। अनि अर्को कुरा कस्तो भने मजाले म चाहिँ एकदमै राम्रो काम छ, मेरो क्वालिटी अफ वर्क मात्रै देखाएर पनि यहाँ चाहिँ अलिकति पुग्दैन जस्तो लाग्छ मेरो एक्सपिरियन्समा चाहिँ।
अब पेमेन्टको कुरा गरौँ, सेक्युरिटी अफ the payment अथवा टाइमली पेमेन्ट भनौँ न, सेक्युरिटी पनि नभनौँ, पेमेन्ट त काम गरेपछि आउँछ नै, तर तपाईँको काम गरेको कति दिन पछाडि आउने भनेर एग्रिमेन्ट छ त्यति दिनमा आउनु र काम गरेको कति दिनमा आउँछ भन्ने थाहै नपाउनु।
अब यस्तो छ, पेमेन्टको हिसाबमा हेर्ने हो भने चाहिँ बाहिरको पेमेन्ट सिस्टम त एकदमै राम्रो छ। हामीलाई अहिले एकदम टिम बनाएर काम गर्नलाई सजिलो भएको पनि त्यही बाहिरको सिस्टम राम्रो भएरै हो। अब कस्तो हुन्छ भने उहाँ चाहिँ टक्क काम आउँछ, काम आएपछि अब इमेल आउँछ, इमेल आएपछि हामीले अब केही क्वेसन छ भने हेर्छौँ, क्लाइन्टलाई रिक्वायरमेन्टहरू केही छ भने सोध्छौँ होइन, केही कन्फ्युजन छ हामीलाई भने पनि सोधेर इमेल गर्छौँ। अनि त्यसपछि त्यो सबै भइसकेपछि हामीले चाहिँ एउटा इमेल गर्छौँ, लाइक मलाई चाहिँ यति सबै इन्फर्मेसन तिमीहरूले दिइसकेपछि चाहिँ यो गर्नलाई यति टाइम लाग्छ भनेर हामी त्यो मेलमै लेखेर पठाइदिन्छौँ। त्यसपछि बिचमा फोन आउने यताउता गर्ने केही पनि हुँदैन होइन। त्यसपछि हामीले एक लेभलको त्यो टाइम फ्रेम दिइसकेपछि त्यो टाइम फ्रेममा हामी काम गर्छौँ, काम गरेर पठाउँछौँ, प्रिलिमिनरी पठाउँछौँ, उसलाई त्यो के कमेन्ट गर्नु पऱ्यो भने गर्छ, होइन भने चाहिँ हाम्रो त्यो फाइनल भएर जान्छ। अब पेमेन्ट कस्तो हुन्छ भने काम गरिसकेपछि सर्टेन यति डेजभित्र चाहिँ पे गरिदिनुपर्छ भन्ने सिस्टम हुन्छ, एडभान्स पनि हुन्छ।
एडभान्स पनि आउँछ कि?
जस्तै एक लेभलको प्रिलिमिनरी डिजाइन दिइसकेपछि उहाँहरूले एक लेभलको पेमेन्ट गर्नुहुन्छ, त्यसपछि फाइनल ड्रइङ जुन अब त्यहाँ पनि काउन्टी स्टेटहरूबाट चाहिँ एप्रुभल भएर आउनुपर्छ, त्यसपछि उहाँहरूले फाइनल पेमेन्ट गर्ने त्यो सिस्टम छ। उहाँहरू चाहिँ एकदम पेमेन्टमा चाहिँ जो टाइम छ त्यो टाइमभित्र चाहिँ पे चाहिँ टाइम एकदम टाइमली हुन्छ। अर्को कुरा के राम्रो छ भने जस्तो कहिलेकाहीँ अब काम छिटो गर्नु पऱ्यो होइन, काम छिटो गर्नु पऱ्यो अथवा कहिलेकाहीँ चाहिँ उहाँ हामीले जुन एउटा चाहिँ एस्टिमेटेड टाइम गरेको थियौँ त्योभन्दा एक्स्ट्रा काम उहाँले गराउनु भयो भने चाहिँ त्यो एक्स्ट्रा काम गराएको पनि आवरली बेसिसमा उहाँहरूले पे गर्नुहुन्छ। अनि अर्को कुरा जुन त्यो छिटो गर्नु पऱ्यो। क्लाइन्टले नै कहिलेकाहीँ चाहिँ के छ भने यो चाहिँ मलाई अलिकति छिटो चाहियो, जुन हामीले टाइम फ्रेम पठाउँछौँ नि, यो चाहिँ मलाई अलिकति छिटो गर्नुपर्ने छ, यदि तिमीहरूले चाहिँ मलाई यो काम छिटो दिन सक्छस् भने म अलिकति त्यसको छुट्टै चार्ज होइन, छिटो काम गरे बापतको चार्ज पनि पे गर्छु भन्छ। भनेपछि त्यसै चाहिँ एउटा पेमेन्ट सिस्टम चाहिँ कामको एकदम रेस्पेक्ट पेमेन्ट चाहिँ छ। त्यससँग चाहिँ अब नेपाल साइडतिरको हेर्ने हो भने चाहिँ अब टाइमली पेमेन्ट चाहिँ हुन अलिकति अब मेरो एक्सपिरियन्सको आधारमा हेर्ने हो भने चाहिँ एकदमै गाह्रै छ टाइमली पेमेन्ट पाउनलाई। अनि अब कन्ट्र्याक्ट गरेर यति दिनभित्रमा पाउँछौँ भने पनि त्यो अब कस्तो छ भने ठ्याक्कै त्यो कन्ट्र्याक्ट बेसिसमै अनि टाइममै चाहिँ हामीले पाउनलाई गाह्रै नै छ होइन। अब त्यो कति इन्डिभिजुअल क्लाइन्टहरूसँग काम गर्दाखेरि त तपाईँको चाहिँ कहिलेकाहीँ पेमेन्टै नआउने पनि समस्या छ होइन। अनि त्यसपछि अब कहिलेकाहीँ चाहिँ अब त्यो लोकल गभर्मेन्टमा सानोतिनो कुराहरूको इस्यु, त्यस्तो कारणहरूले गर्दाखेरि पनि तपाईँको चाहिँ पेमेन्ट चाहिँ ढिला भइरहेको हुन्छ होइन। अब त्यो कुनैसँग चाहिँ काम कुनै अब जस्तो पर्सनल अब प्राइभेट क्लाइन्ट छ, फ्रिल्यान्सिङ काम गरेको छ भने त नआत्तिनुहोस् न तपाईँ, जे होस् यो वर्षको लास्टसम्म त पैसा पाइहाल्नुहुन्छ नि भन्ने खालको हुन्छ। त्यो जे होस् तपाईँको अघिल्लो फिस्कल इयरमा गरेको काम पछिल्लो फिस्कल इयरसम्म पनि वेट गर्नुपर्ने सिचुएसन पनि छ।
अब यसमा हामीले जोड्नुपर्ने रियल इन्जिनियरिङ अथवा हामी इन्जिनियरिङ प्र्याक्टिस गर्दा गर्दै हामीले त्यो कुनै काम गर्दैछौँ भने सिक्नु पनि त जरुरी छ, अथवा हामीलाई कसैले रिभ्यू गर्नु पनि त जरुरी छ, किनभने हामी नै जान्ने सबै त होइन, हामीभन्दा अरू कसैले चाहिँ त्यो रिभ्यू गरिदिनु पऱ्यो, त्यो रिपोर्ट हेरिदिनु पऱ्यो, पढिदिनु पऱ्यो, थ्रुली जानु पऱ्यो नि त।
होइन होइन।
तपाईँको यो लाइनमा चाहिँ यो मिस्टेक छ, यो चाहिँ प्लिज तपाईँले चाहिँ चेन्ज गर्नुहोस् अथवा यो गर्नुहोस्। त्यो एउटा मेकानिजम हुन्छ कि रिभ्युइङको प्रोसेस हुन्छ नि त, अनि एक्सेप्टेन्सको प्रोसेस हुन्छ नि त होइन। त्यसमा चाहिँ कस्तो छ नेपालको र विदेशको, कसले थ्रुली डिटेलली काम त कसरी, फेरि काम पनि कसरी गर्नुपर्छ भन्ने पनि अर्को छ, जस्तै कतिको डिटेलमा काम गर्नुपर्छ होइन हामीले नेपालको र उताको, एउटा त्यो प्रश्न भयो। अनि रिभ्युइङ कसरी कतिको डिटेल हुन्छ, कता हुन्छ?
अब यस्तो छ, अब हामीले डिटेल अफ वर्क गर्दाखेरि चाहिँ जुन हामीले गरिरहेको काम चाहिँ अब हाम्रो नेपाल साइडबाट हेर्ने हो भने चाहिँ त्यस्तो लेभलको कामको डिजाइनै पनि नभइकन कन्ट्र्याक्टरले सिधै बनाइदिरहेको पनि हुनुहुन्छ होइन। अब त्यहाँ चाहिँ कस्तो एकदमै डिटेल कस्तो भने हरेक कुराहरूको होइन, तपाईँको चाहिँ मटेरियलदेखि लिएर कम्पनीदेखि लिएर सबै कुराहरू खुलाएर हामी एकदम डिटेल नै दिन्छौँ। जुन कुरा हामीले लेखेका हुन्छौँ त्यही कुरा नै कन्स्ट्रक्सनमा गइरहेकै हुन्छ होइन। अब रिभ्यू प्रोसेसमा हेर्ने हो भने चाहिँ हामीले एक लेभलको हामी काम गर्छौँ। हाम्रै टिममा पनि जुन अब पहिलादेखि काम गरिराख्नु भएको हामीसँग भएको चाहिँ क्वालिटी चेक भनेर हामी आफै आफैमा पनि एकचोटि रिभ्यू गर्छौँ, एउटाले गरेको काम अर्कोले रिभ्यू गर्ने होइन। अनि त्यसपछि त्यो रिभ्यू भइसकेपछि फेरि एकचोटि अब हाम्रो जुन स्ट्याम्प गर्ने हुन्छ उहाँले पनि रिभ्यू गर्नुहुन्छ। त्यसपछि बल्ल अनि त्यहाँको चाहिँ गभर्मेन्ट लोकल गभर्मेन्टमा पास गर्नुपर्ने छ भने त्यहाँसम्म पुग्छ अनि उहाँहरूले पनि केही कमेन्ट छ भने चाहिँ रिभ्यू गरेर पठाउनुहुन्छ। त्यो मल्टिपल टाइम चाहिँ रिभ्यू भइरहेको हुन्छ। डिटेल अफ वर्क पनि एकदमै जस्तो तपाईँको चाहिँ एउटा सानो इक्जाम्पल दिने हो भने पनि टिम्बरको काममा चाहिँ कुनै एउटा हामीले चाहिँ स्क्रु हाल्दैछौँ अथवा काटी कुनै एउटा अब काटी नै भनौँ न, त्यो गर्दैछौँ भने पनि त्यसको इभन सानो साइज कति साइजको हाल्ने हो होइन, के हो सबै कुराको डिटेल कुन कम्पनी हो होइन, सबै कुरा चाहिँ एकदम मजाले डिटेल चाहिँ काम हुन्छ। सानै काम भए पनि एकदम डिटेल काम हुन्छ होइन। त्यो अनुसारको अब टाइम पनि हुन्छ, पेमेन्ट पनि हुन्छ होइन। त्यो भएर चाहिँ हामी एकदम गर्छौँ। तर त्यही काम चाहिँ अब नेपाल साइडतिर आएर गर्दाखेरि कति चाहिँ अब हामी त्यस्तै सानो कामहरूलाई त यहाँ त हामी नेग्लिजेन्स गरेर सिधै कन्ट्र्याक्टरले पनि गरिदिइहाल्नुहुन्छ होइन। अनि अब कामै गर्दै गर्दाखेरि पनि एउटा यहाँ त अब टाइमको लिमिटदेखि लिएर बजेटले गर्दाखेरि पनि हामी त्यो लेभलसम्म चाहिँ त्यो लेभलको डिटेलिङसम्म चाहिँ नपुगिरहेको जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यो कुराले गर्दाखेरि जुन त्यो दिनुपर्ने कुरा हो, गर्नुपर्ने टाइम लिएर त्यो अनुसारको बजेट एलोकेट गरेर गर्नुपर्ने कुरा हो, त्यो नभइराख्दाखेरि चाहिँ पछि कन्स्ट्रक्सनमा जाँदाखेरि चाहिँ अनेक सानसानो कुराहरू प्रब्लम आइराख्ने होइन, सोधिराख्नुपर्ने, अनि त्यो खालको चाहिँ हाम्रो चाहिँ डिजाइनमै भइदियो भने एकदमै सजिलो हुन्छ भन्ने चाहिँ हो।
त्यसमा मैले अर्को सोध्न खोजेको चाहिँ क्लाइन्ट लेभलबाट चाहिँ कस्तो रिभ्यू गर्छन् भन्न खोजेको हो।
यसो छ।
जस्तै क्लाइन्टलाई तपाईँहरूले चाहिँ रिपोर्ट त बुझाउनु भयो नि त, एउटा डिजाइन बुझाउनु भयो भने अब यहाँ हुने नेपालमा चाहिँ कसरी रिभ्यू गर्छन्, उता कसरी रिभ्यू गर्छन्, अथवा कुन डिटेलिङमा हेर्दै लाग्छ नि यसले रिपोर्ट चाहिँ राम्रैसँग हेर है, पुरै हेर यार, यहाँनिर अलिकति त छुटेकै रहेछ अथवा यो चाहिँ भएर रहेछ, यसले त्यो पत्ता लगायो भन्ने खालको लेभलसम्म चाहिँ कसरी जान्छन् भन्ने कुरा हो क्या।
अब यस्तो छ, कति हामीले चाहिँ अब कन्ट्र्याक्टरहरू भनेको प्राइभेट नै भयो उनीहरू होइन। कतिको चाहिँ त्यहाँ के हुन्छ भने जस्तो आफ्नै इन्जिनियरहरू पनि हुन्छ होइन, उहाँहरूले पनि रिभ्यू त गर्नुहुन्छ, कतिको चाहिँ त्यस्तो इन्जिनियर पनि हुँदैन क्या। अनि त्यो भनेको चाहिँ कस्तो नि डिपेन्डेन्ट चाहिँ जसले स्ट्याम्प गर्ने हो उसले हुने भयो, त्यसपछि गएर स्ट्याम्प गर्ने भयो, त्यसपछि अब त्यहाँको पनि अब जुन काउन्टी स्टेटहरू हुन्छ उहाँहरू जुन त्यो गभर्मेन्ट होइन अफिसरहरू हुन्छन्, हो त्यो अफिसरहरूले पनि चेक गर्नुहुन्छ।
ए अँ, ए लोकल गभर्मेन्ट अथवा केही छ, अप्रुभ त गर्नु पऱ्यो नि त।
अनि अब कति अब जस्तो क्लाइन्ट भनेको जस्तो हाम्रो चाहिँ प्राइभेट क्लाइन्ट भयो होइन, गभर्मेन्टल क्लाइन्ट भएको गभर्मेन्टले नै हामीलाई चाहिँ कमेन्ट दिन्थ्यो होला होइन। अनि त्यो प्राइभेट क्लाइन्टले पनि आफ्नो जस्तो यहाँ चाहिँ कसै क्लाइन्ट ल्याएर घर बनाइदिनुहोस् भन्यो, अनि नगरपालिकाले चाहिँ कमेन्ट गरेर पठाउँछ नि, हो त्यो चाहिँ रिसोर्स नगरपालिकासँग हुन्छ नि भने जस्तै उनीहरूसँग भएको रिसोर्सले चाहिँ कमेन्ट गर्ने भए होइन। अब कतिको क्लाइन्टको आफूसँग हुनसक्छ, कतिको चाहिँ नहुन पनि सक्छ, त्यो त डिपेन्ड गर्छ।
ए
अब यहाँ पनि जस्तो प्राइभेट क्लाइन्टको गर्दाखेरि त सबैजना त थाहा भएको नथाहा भएको पनि हुनुहुन्छ नि त।
हो हो।
यदि चाहिँ अब क्लाइन्ट भने जस्तो लोकल गभर्मेन्ट अथवा सङ्घहरू अब डिओआरहरू यस्तोहरूको काम गरेको छ भने उनीहरूसँग आफ्नै रिसोर्सेस हुन्छ, उहाँहरूले चाहिँ मजाले कमेन्ट गर्नुहुन्छ होइन। अब त्यो कस्तो हुन्छ नि अब लोकल गभर्मेन्ट र यहाँको पनि अब प्रोभिन्स त्यसपछि गएर सङ्घको काम गर्दै गर्दाखेरि चाहिँ त्यो सुरुमै अब कति प्रोजेक्टहरूमा चाहिँ सुरुमै कमेन्टहरू मल्टिपल टाइम कमेन्ट पठाएर करेक्सन गरेर गरेको कामहरूमा पछि कन्स्ट्रक्सन गर्दा एकदमै इजी छ नेपाल साइडको पनि। अब कति चाहिँ के हुन्छ भने लोकल गभर्मेन्टमा पनि तपाईँको चाहिँ टाइम होइन, अब लिमिटेड रिसोर्सेसले गर्दाखेरि चाहिँ तपाईँहरूले उहाँहरूले चाहिँ बुझायो तत्काल कमेन्ट गर्न नभएको स्थिति पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो अलिकति पछि कन्स्ट्रक्सनमा गइसकेपछि अलिकति समस्याहरू आउने त्यो कारण पनि छ। तर यहाँको चाहिँ जसले चाहिँ आफूसँग जस्तो मानौँ अब डिओआरले रोडहरूको काम ब्रिजहरूको काम हेर्छ भने उहाँहरूसँग त्यो एक्सपर्टिज छ नि त, अनि त्यसमा चाहिँ मल्टिपल कमेन्ट आएर काम हुने भइहाल्यो।
त्यही त, मैले अस्ति एकजना जापान बेस्ड काम गर्ने सरसँग मात्रै, त्यहाँको मात्रै काम गर्ने सरसँग कन्भर्सेसन गरेको थिएँ। जे होस् नेपालभन्दा बाहिरकै बढी काम गर्ने उहाँले त भन्नुभएको थियो 95% उहाँहरूको चाहिँ सेल्स भोल्युम चाहिँ बाहिरकै हो भनेर।
बाहिर गयो।
अनि उहाँलाई चाहिँ फुल कन्फिडेन्ट जस्तै पेमेन्टको इस्यु छैन, कामको एउटा लेभलको टिम डेभलप भइसकेको छ, काम पाउन पनि एउटा नेटवर्क त्यहाँको एकदम मेजर स्टेक होल्डरको काम गर्नुहुँदो रहेछ क्या, ठुलो कन्सल्टिङ फर्मको आउटसोर्स गर्नुहुँदो रहेछ क्या।
भइसकेको छ। आउटसोर्स
भनेपछि त कामको पनि केही समस्या भएन, जति पनि काम भयो होइन।
भएन।
त्यो भएर यतातिर दिमाग धेरै मैले लगाइरहेको छैन भन्नुहुन्थ्यो क्या। यता दिमाग लगायो भने यता पनि दिमाग त खर्च हुन्छ, समय त खर्च हुन्छ भनेर भन्नुहुन्थ्यो।
खर्च हुन्छ।
म त्यतै बरु एक्सप्यान्ड गर्ने कोसिसमा छु भन्नुहुन्थ्यो। त्यो भएर मैले तपाईँको बुझ्न खोजेको यहाँ चाहिँ ड्रब्याक्सहरू अथवा हामीले एक्सेल गर्ने ठाउँहरू कहाँनिर रहेछन् भनेर तपाईँले भने जस्तो यदि हामीसँग रियलमा टिम छ र साँच्चीकै टिम छ भने यहीँ भएका कन्सल्टिङ फर्महरूलाई पनि हामी सर्भिस चाहिँ प्रोभाइड गर्न सक्छौँ होइन।
गर्न सक्छ मजाले।
किनभने यहाँ पनि कन्सल्टिङ बिजनेसहरू पनि आफू स्योर सर्ट नभएर भनेको 12 महिना 1 वर्ष 2 वर्ष टिकाउन सक्छु कि सक्दिनँ स्टाफलाई भनेर उहाँहरूले स्टाफ नराखिराखेको तर काम भइरहेको अवस्था छ।
अर्को यहाँ चाहिँ कस्तो भने वर्क भोल्युम चाहिँ प्रेडिक्ट गर्न नसकिने, कहिले एकदम धेरै काम हुनसक्छ, कहिले त्यो काम कम पनि हुनसक्छ होइन।
नसक्ने हो हो हो।
त्यसले गर्दाखेरि जस्तो अब म चाहिँ 5 वर्षपछि चाहिँ यो कम्पनीलाई यहाँसम्म पुर्याउँछु, यतिजना म चाहिँ टिम मेम्बर राख्न सक्छु भनेर मान्छेहरूले अहिलेको सिचुएसनमा चाहिँ एकदम प्रोजेक्सन गरेर चाहिँ अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि पनि अब टिम आफूसँग राख्यो, उनीहरूलाई सधैँ काम दिइराख्न सक्ने हो कि होइन भन्ने नि हुन्छ होइन। अनि कस्तो छ भने काम राख्दै गर्दाखेरि फेरि अलि अब एक्सपर्टहरू त्यही अनुसारको एक्सपर्टहरू पनि राख्नु पऱ्यो, त्यही रिलेटेड काम गरिरहेको मान्छे राख्नु पऱ्यो, उहाँहरूलाई सधैँ त्यही लेभलको कामको डेलिभरी गर्न पनि दिन सकिन्छ, काम गर्ने चाहिँ एउटा कामहरू ल्याउन पनि सकिन्छ सकिँदैन भन्ने क्वेसन हुन्छ। किनभने तपाईँको चाहिँ स्यालेरी मात्रै ठुलो कुरा होइन, उहाँहरूलाई चाहिँ उहाँहरूको एक्सपेक्टेसन, किनभने उहाँहरूको आफ्नो इन्टरनल ग्रोथ पनि हुनु पऱ्यो होइन, अनि त्यो अनुसारको काम पनि पाउनु पऱ्यो।
हो नि।
ग्रोथ फिल भयो भने मान्छेहरूले होइन पेमेन्टलाई पनि कन्सिडर गर्न सक्छ एक फेजमा, अनि पेमेन्ट पनि चाहियो, आफ्नो ग्रोथ पनि सँगसँगै चाहिन्छ। हो त्यो पार्टले गर्दाखेरि चाहिँ अलिकति यहाँ चाहिँ एक्सपान्सन गर्नलाई मान्छेहरू अलिकति कन्फ्युज भइरहेको हुन्छन्।
मेरो त्यो सुरुमै पनि एउटा प्रश्न थियो नि, त्यो एरोन इन्जिनियरिङले एउटा सर्टेन प्रोग्राम गरेर तपाईँहरूले चाहिँ इन्जिनियरिङ कम्युनिटीमा पनि त्यो खालको प्रोग्राम गर्नुपर्छ एउटा कन्सल्टेन्सीले भन्ने खालको एउटा इक्जाम्पल सेट गर्नु त के कारण थियो, किन गर्नु पर्यो?
त्यो चाहिँ
एउटा तपाईँ त प्रफिट मेकिङ कम्पनी हो होइन?
यस्तो थियो, त्यो चाहिँ मलाई कस्तो लाग्थ्यो भने मैले ब्याचलर पढ्दै गर्दाखेरि चाहिँ पास भइसकेपछि चाहिँ कस्तो खालको काम गर्ने हो, कहाँ गएर काम गर्ने हो भन्ने खालको म पर्सनल्ली चाहिँ मलाई आइडिया त्यस्तो थिएन। लकिली त्यति बेला के गर्नुहुन्थ्यो भने एउटा कम्पनी जुनमा मैले काम गरेँ, उहाँहरूले चाहिँ दुई दुईजना ती तिनजना चाहिँ हरेक कलेजबाट चाहिँ लिनुहुन्थ्यो राम्रो राम्रो स्टुडेन्टहरूलाई। लकिली त्यसमा म परेँ होइन, त्यही भएर म चाहिँ इन्डस्ट्रीसँग बल्ल जोडिन पाएँ। अब मलाई चाहिँ त्यति बेला ग्याप के फिल भइरहेको हुन्थ्यो भने मलाई पनि जस्तो अब फोर्थ इयर हुँदै गर्दाखेरि चाहिँ कुन कुन कस्तो कस्तो खालको कामहरू हुन्छ, कस्ता कस्ता खालका चाहिँ इन्डस्ट्रीहरू छन् भन्ने कुरा आइडिया भइदिया भए म पनि त्यो अनुसारको जस्तो अब अलिकति तयारी पनि हुन्थ्यो होला। अनि पहिला पढ्दै गर्दाखेरि पनि म अलिकति कनेक्टेड पो हुन्थ्यो होला। त्यसले गर्दाखेरि चाहिँ म पास आउट हुन बित्तिकै मलाई चाहिँ यो चाहिँ प्रोफेसनल लाइफमा छिर्न सजिलो हुन्थ्यो होला भन्ने खालको चाहिँ लागिरहेको थियो। हो, त्यो ग्याप चाहिँ नहोस् भनेर मैले जस्तो हामीले प्रोग्राम गऱ्यौँ। त्यो प्रोग्राममा चाहिँ के छ भने हामीले कलेज कलेजमा चाहिँ एउटा एउटा त्यो एरोन विक भन्ने पनि थियो, हाम्रो एनिभर्सरी जस्तो थियो। त्यसमा चाहिँ के इन्टरनल कम्पिटिसन पनि थियो, एक्सटर्नल कम्पिटिसन पनि थियो। इन्टरनल टिम मेम्बरलाई पनि हामीले एकदमै फोकस गरेर हुन्थ्यौँ। त्यो सँगसँगै अब बाहिर कलेजको डिफ्रेन्ट डिफ्रेन्ट कलेजमा चाहिँ हामीले एउटा कम्पिटिसन गराएको थियौँ। त्यसले गर्दा के भयो भने यस्तो खालको कम्पनी पनि रहेछ, यसले चाहिँ यस्तो यस्तो काम गर्दो रहेछ भन्ने एउटा चाहिँ त्यो मेसेज पनि फ्लो हुन्छ। उहाँहरूलाई पनि त्यो चाहिँ एउटा चाहिँ इन्डस्ट्रीसँग चाहिँ लिङ्क हुन पनि सजिलो भयो होइन। एउटा कम्पिटिसन त साइड बाई साइड छँदैछ। त्यसरी चाहिँ हामीले एउटा इन्डस्ट्रीसँग चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलेजको मान्छेहरूलाई चाहिँ ल है तिमीहरूले चाहिँ यस्तो खालको काम गर्न इन्ट्रेस्टेड छौ भने हामी पनि यो कम्पनीमा छौँ है भने एटलिस्ट उसले चाहिँ त्यति त थाहा भयो नि त। त्यसले गर्दाखेरि उसलाई के भन्छ, भोलि अब भ्याकेन्सीहरू आउँदाखेरि पनि देख्ने भयो। अब यदि त्यही रिलेटेड फिल्डमा काम गर्न मन छ भने उहाँहरूले त्यो एप्लाई पनि गर्ने हुनुभयो, रिच आउट पनि गर्ने हुनुभयो। त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि एउटा चाहिँ स्टुडेन्टलाई चाहिँ एउटा इन्स्टिट्युसनलाई चाहिँ हामीले चाहिँ इन्डस्ट्रीसँग लिङ्क गर्न चाहिँ खोज्या हो होइन। कलेज पनि लिङ्क हुने भयो त्यसपछि। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा इन्डस्ट्री र जुन त्यो इन्स्टिट्युसनको चाहिँ ग्याप नहोस् होइन, एउटा लिङ्कमा बस्न पाइयोस् भन्ने एउटा थियो। अनि त्यो सँगसँगै अरू हामीले प्रोग्राममा चाहिँ इन्टरनल जस्तो अब अलिकति रिसर्च रिलेटेड थियो, त्यसमा चाहिँ आफ्नै टिम मेम्बरलाई पनि एउटा चाहिँ उनीहरूले रिसर्च गर्ने खालको होस्। त्यसले गर्दाखेरि के छ भने आफ्नै काममा पनि हेल्प गर्ने भयो होइन, खोजी गर्ने अब नयाँ खालको टपिक जो सिभिल इन्जिनियरिङ रिलेटेड नै थियो, तर त्यसमा चाहिँ खोजी गरेर उनीहरूले के भने कामभन्दा अलिकति फरक खालको चाहिँ रिसर्च गर्ने, त्यो चाहिँ एउटा कम्पिटिसन, पोस्टर कम्पिटिसन भनेर राख्यौँ। त्यसले गर्दा उनीहरूलाई पनि अलिकति नयाँ खालको चाहिँ आफ्नो काम रेगुलर गरिरहेको कामभन्दा चाहिँ नयाँ चाहिँ सर्च गर्ने, रिसर्च गर्ने टाइपको पनि भयो। त्यसले गर्दाखेरि इन्टरनल पनि एउटा उनीहरूको नि एउटा इन्टरनल ग्रोथ पनि हुने भयो। अनि त्यसपछि गएर बाहिरको चाहिँ जुन हाम्रो इन्स्टिट्युसनहरू छ, स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कनेक्ट गर्ने चाहिँ मेन एम त्यही नै हो।
त्यो तपाईँले रिसर्चको कुरा पनि जोड्नुभयो। रिसर्च र कन्सल्टिङ हामी सँगसँगै प्यारलली नेपालमा बसेर लान सक्छौँ, के लाग्छ?
अब यस्तो छ, अब एउटा मेन कुरा त रिसर्चमा हामीसँग धेरै फन्ड चाहिँ एलोकेट भएको त्यस्तो देखिँदैन होइन। अब कति पिएचडी गर्ने सरहरूले पनि ग्रान्ट पाउनु भयो भने भयो, नभए आफ्नै पैसामा पनि गरिरहेको देखिन्छ होइन। अब कन्सल्टिङ भनेको चाहिँ अब अलिकति बिजनेस टाइपको पनि भयो, अनि त्यसपछि तपाईँको एउटा सर्भिस प्रोभाइड गर्ने भयो। अब तपाईँको चाहिँ दुइटालाई प्यारलली लानुपर्ने हो वास्तवमा, किनभने डिजाइनमा आएका सबै कुराहरू नि रिसर्चबाटै आएका कुराहरू हुन्। रिसर्चबाट आएका कुराहरूलाई चाहिँ अलिकति हामीले चाहिँ डकुमेन्टेसन गरेर अनि त्यसलाई चाहिँ हामीले चाहिँ डिजाइनमा चाहिँ एप्लिकेसनमा ल्यायौँ भने चाहिँ त्यसको चाहिँ धेरै नै युजेस छ होइन। अब कतिहरूले चाहिँ रिसर्च गर्नुभएको छ होइन, जस्तो अब हामी नै थेसिसहरू पनि गर्छौँ, रिसर्च त टन्नै भएको छ यहाँ, तर त्यो चाहिँ के छ भने डकुमेन्टमा मात्रै सीमित भएको भएर चाहिँ हामीलाई अलिकति अप्ठ्यारो भएको हो। नभए त्यसलाई चाहिँ प्यारलली लाने हो भने चाहिँ हाम्रो डिजाइन पनि अलिकति इकोनोमिक बनाउँदै जान सकिन्छ, नयाँ नयाँ मटेरियलहरूदेखि लिएर होइन, डिजाइन कन्सेप्टहरूमा पनि त्यसले चाहिँ इम्प्याक्ट चाहिँ राम्रो पार्न सक्छ।
हामीले गर्ने कामले के सिकाउँदो रहेछ? जस्तै तपाईँले युएस बेस काम गर्दाखेरि त्यसले डकुमेन्टेसनको, डिजाइनको अथवा डेलिभरीको, भ्यालु अफ टाइमको यस्ता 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 कुराहरू एउटा कम्पनीले मिट गर्नुपर्ने अथवा उसँग हुनुपर्ने यस्ता कुराहरू चाहिँ के के सिकाउँदो रहेछ, जुन नेपाली काम गर्दा त्यति धेरै ती कुरा आवश्यक होइनन् कि?
अब यस्तो चाहिँ छ, एउटा चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ मेन हो होइन। जस्तो हामी चाहिँ म अघि अघि नै भने जस्तो जुन एउटा टाइम फ्रेम दिन्छौँ त्यो टाइमभित्र चाहिँ हामी सकाउने भनेर लागिरहेको हुन्छौँ होइन। अनि हामी चाहिँ त्यो जुन वर्किङ our हुन्छ त्यो चाहिँ हाम्रो डिफाइन हुन्छ होइन। त्यति भएपछि हाम्रो चाहिँ यो प्रोजेक्टलाई कति टाइम लाग्छ, भन्ने हामीलाई थाहा भइसकेपछि हामी त्यो अनुसारको चाहिँ हाम्रो जुन वर्किङ our छ, त्यो वर्किङ आवरसँग चाहिँ मिल्ने गरेर हामीलाई कति दिन लाग्छ भनेर हामी त्यसरी जाने भयौँ। त्यसले गर्दा के भयो भने टाइम म्यानेजमेन्ट चाहिँ वेल हुने भयो। अनि हामीलाई चाहिँ के भने काममा एकदमै धेरै प्रेसर पनि हुने भएन, किनभने हामीसँग टाइम छ होइन, कति टाइम लाग्छ हामी त्यही अनुसारको पहिला टाइम मागेको हुन्छौँ होइन। अनि एउटा टाइम म्यानेजमेन्टले चाहिँ एकदम जस त्यो पार्टले चाहिँ हेल्प गर्छ। अर्को अब फाइनेन्सियल पार्टहरू पनि छ होइन। अब कति चाहिँ तपाईँको रेगुलर फ्लो नभइदिइराख्दाखेरि होइन, अब कति ठुल्ठुला कम्पनीहरूमा पनि तपाईँको चाहिँ कामहरू हुन्छ तर अब पेमेन्ट चाहिँ टाइममा नभइदिने होइन। त्यसले गर्दाखेरि पनि अब 2-3 मन्थसम्म होल्ड भइदियो भने त्यसले पनि अब टिम मेम्बरको त फाइनेन्सियल साइकलमा त त्यसले बिगाऱ्यो नि त। अनि त्यो फाइनेन्सियल पार्ट पनि हामी चाहिँ एकदम सकेसम्म चाहिँ त्यो मन्थको चाहिँ फर्स्ट विकमै जसरी भए पनि स्यालेरी चाहिँ डिस्पर्स गरिसक्ने होइन।
दाजुभाइ होस्टलले कतिको सहयोग गर्यो त कहिलेकाहीँ उ गर्दाखेरि?
होइन, त्यो दाजुभाइसँग त्यो होस्टेललाई चाहिँ यता कनेक्ट गरेको छैन।
होइन भनेको त्यो तपाईँको कहिलेकाहीँ त स्कार्स पनि त हुनसक्छ नि त, बिजनेसमा त क्यास फ्लो सधैँ हुन्छ भन्ने पनि छैन।
हजुर, यस्तो चाहिँ छ। अब हामी कस्तो छ भने बजेटको चाहिँ हामी हरेक महिना चाहिँ डिस्कस गरिरहेको हुन्छौँ। अनि कस्तो छ भने हामीसँग जुन बजेट हुन्छ नि, त्यो बजेट चाहिँ हामी जस्तो अब नेक्स्ट मन्थ, नेक्स्ट 3 मन्थमा चाहिँ के केमा खर्च गर्ने, हामीलाई कति बजेट चाहिन्छ भनेर हामी बजेट प्लान गरिसकेका हुन्छौँ होइन। अब हामीसँग कति छ, हामीले काम गरेर चाहिँ कति पैसा आउँछ, अनि हामीलाई स्यालेरीको लागिदेखि लिएर अरू के के हामीले चाहिँ गर्नुपर्छ, एसेट थप्नुपर्ने हो कि होइन, अरू के गर्नुपर्ने हो, त्यो चाहिँ हामी 2-3 मन्थको चाहिँ पहिले नै डिस्कस गरेर राख्छौँ। त्यसले गर्दाखेरि के भयो भने क्यास फ्लो गर्न चाहिँ जस्तो अब हामीले हामीसँग भएको बजेट चाहिँ त्यो बाहेक चाहिँ कतै लगेर इन्भेस्ट गरेर त स्यालेरी नदिने त्यस्तो चाहिँ गर्दैनौँ। हामीले चाहिँ त्यो जुन क्यालकुलेट गरेका हुन्छौँ त्यही अनुसारको चाहिँ बजेटिङ चाहिँ हामीले उहाँहरूलाई दिने भएको भएर त्यो क्यास फ्लोमा चाहिँ अब एउटा कुरा लक्किली के छ भने त्यो सँगसँगै काम पनि आउनु पऱ्यो होइन। त्यसपछि आएर काम सँगसँगै तपाईँको चाहिँ इन्कम पनि भइसकेपछि त्यो क्यास फ्लोलाई हामीले डिस्टर्ब धेरै नगर्ने भयो।
मिल्ने हो।
तर लक्किली अब हामीलाई चाहिँ काम पनि त्यही अनुसारको आइरहेको भएर हामीले चाहिँ फाइनेन्सियल्ली चाहिँ एकदम म्यानेज गर्न चाहिँ सकेका छौँ।
दाजुभाइलाई चलाउनु परेन होइन, दाजुभाइलाई चलाउनु परेन। दाजुभाइ होस्टलको एउटा आइडिया त्यो त प्रुभन बिजनेस आइडिया नै हो नि त होइन? बोइज होस्टल गर्ल्स होस्टल त प्रुभन बिजनेस आइडिया हो। यो पनि अब त प्रुभन नै भन्नु पऱ्यो, प्रुभ भयो नि त। अनि तपाईँहरूले आउटसोर्सिङको काम गर्नुभयो, प्रुभ भयो। तर स्टार्टिङ फेजमा यो त नयाँ थियो नि त। त्यो बेलामा तपाईँले होस्टल खोल्दा त Ram hostel, Shyam hostel, Hari hostel, different different hostel थियो।
हजुर।
तर तपाईँको केही युनिक सेलिङ पोइन्ट पक्कै केही पनि थियो होला तपाईँको होस्टलमा र तपाईँले त्यो सस्टेन गर्नुभयो होला होइन? त्यसमा तपाईँले कसरी आफूलाई स्ट्यान्ड आउट गर्नुभयो र अहिले तपाईँ कसरी स्ट्यान्ड आउट हुँदै हुनुहुन्छ? यस्तै तपाईँ जस्तै आउटसोर्सिङ कम्पनीहरू पनि त धेरै होला नि होइन? उहाँहरूले पनि अप्रोच गर्नु, नेपाल त एउटा देश हो नि, युएसलाई त कतिवटा देशले मेल गर्दो होला होइन? तपाईँ जस्तै सोचिरहने मान्छे त आज संसारभरि कति छन् कति नै, उनीहरूले पनि त यसरी बिजनेस त गर्न खोजिरह होला। त्यो अलिकति रिलेट गरौँ न त्यो, किनभने तपाईँ अन्डर ग्राडमा हुँदाखेरि नै डेभलप गरेको एउटा बिजनेस, त्यसमा तपाईँले कसरी त्यो स्ट्यान्ड आउट भएर त्यसलाई कन्सिस्टेन्ट हिसाबमा चलाउनु भयो, के थियो तपाईँको युनिक सेलिङ पोइन्ट?
हजुर।
अनि यो अहिलेको बिजनेसलाई तपाईँ कसरी लङ रनमा चलाउन सक्नुहुन्छ, के छ तपाईँको यसमा युनिक सेलिङ पोइन्ट?
अब यस्तो छ, जुन अब होस्टेलको कुरा गर्दाखेरि चाहिँ एकजना मसँगै नजिकको दाइले चाहिँ पहिला अर्को होस्टेलमा काम गरिराख्नु भएको थियो। बेला बेलामा यसरी नै अब त्यो कलेज छुट्टी हुँदाखेरि चाहिँ म त्यहाँ भिजिट गरिरहन्थेँ। उहाँले सबै काम ह्यान्डल गरिरहेको देख्दाखेरि चाहिँ मलाई चाहिँ फेरि कहिले भने पहिलेदेखि नै अलिकति फाइनेन्सियली इन्डिपेन्डेन्ट कसरी हुने होला भन्ने खालको चाहिँ मनमा आइरहेको थियो। अनि त्यति बेला चाहिँ कस्तो लाग्यो भने त्यो उहाँले गरिरहेको सबै म्यानेज गरिरहेको देख्दाखेरि चाहिँ यो त हामीले आफै पनि गर्न सकिन्छ नि होइन, सबै म्यानेजमेन्ट भइरहेकै छ होइन, अलिकति चाहिँ त्यसमा चाहिँ नेटवर्किङहरू थप्न पाइयो भने र त्यहाँ भएका ड्रब्याक्सहरू हुन्छ नि जुन त्यति बेला देखिरहेकोमा अलिकति सर्भिस राम्रोसँग प्रोभाइड गर्न सक्यो भने त यो त हामीले नै गर्न सकिने खालको रहेछ भन्ने भएपछि उहाँलाई मैले आफ्नो चाहिँ एउटा नजिकमा लिएर अनि हामीले चाहिँ स्टार्ट गऱ्यौँ। तर त्यति बेला कस्तो थियो भने एकदम प्लानिङ, प्रोपर प्लानिङ चाहिँ थिएन होइन। त्यो अब त्यति बेलाको टाइममा जोस पनि अर्कै थियो, अनि तपाईँको चाहिँ लङ टर्म सोचेर गर्ने खालको पनि थिएन।
जोसै अर्कै थियो नि।
त्यति बेला त एकदमै हाई होप नै थियो, अप्टिमिस्टिक भइन्थ्यो होइन, गर्ने हो यो 2-3 वर्षपछि अर्को ब्रान्च पनि खोल्ने हो भन्ने हाई होपमा गइरहेको हुन्थ्यो होइन। अनि त्यसरी गर्दाखेरि चाहिँ हामीले लकिली एउटा राम्रो स्पेस भएको, मैती जस्तो को ठाउँमा पनि एउटा राम्रो ओपन स्पेस भएको घर, राम्रो घर पायौँ। रेसिडेन्सियल बिल्डिङकै थियो पहिला, त्यसलाई चाहिँ हामीले होस्टेलमा चेन्ज गऱ्यौँ। त्यो एउटा कस्तो थियो भने एउटा इन्भाइरोमेन्टले गर्दाखेरि पनि एउटा हाम्रो चाहिँ राम्रो सेलिङ पोइन्ट भयो। अर्को चाहिँ कस्तो भने हामीले चाहिँ खानाहरू सर्भिस हुन्छ नि, त्यो चाहिँ एकदमै राम्रो। कस्तो नि त्यहाँ अब स्टुडेन्टहरू लङ टर्म बस्ने हो, खानाहरू एकदम हाइजेनिक हुनुपर्छ होइन। अर्को कुरा स्टुडेन्टलाई पढ्ने इन्भाइरोमेन्ट पिस भइदियो भने र वर्किङ इन्भाइरोमेन्ट जस्तो त्यहाँ चाहिँ अब हल्ला सल्ला गर्ने त्यस्तो भयो भने हामी उनीहरूलाई चाहिँ त्यहाँ एलाउड गर्दैनथ्यौँ होइन। पढ्ने पनि स्टुडेन्टहरूलाई राखेपछि के भने एउटा वर्किङ इन्भाइरोमेन्ट पनि भयो होइन, स्टडी गर्ने इन्भाइरोमेन्ट पनि भयो, अनि अर्को चाहिँ हामीलाई चाहिने भनेको हाइजेनिक फुड पनि भयो। त्यो कुरा दुइटै मिलिसकेपछि चाहिँ उनीहरूले आफै पनि साथीहरूलाई कनेक्ट गर्ने भयो क्या। अनि त्यो एउटा आफ्नो मार्केटिङ चाहिँ एउटा कस्तो भने फेसबुक अथवा सोसियल मिडिया मात्रै युज गरेर मार्केटिङ होइन कि उनीहरूलाई राम्रो सर्भिस दिएर पनि मार्केटिङ गर्न सकिँदो रहेछ भने हामीले मेरो चाहिँ त्यसमा चाहिँ मेन के थियो भने उनीहरूलाई राम्रो गरिदियो भने उनीहरूले नै दुई चारजना आफै नै आफ्नो नेटवर्कमा चाहिँ मेसेज तान्छ हो।
कस्टमरले कस्टमरै ल्याउँछ।
त्यो चाहिँ मेन सस्टेनेबल एकदम लङ टर्म जानलाई चाहिँ मेन भनेको अब सोसियल मिडियामा सधैँ बुस्ट गरेर पनि हुँदैन, सर्भिस राम्रो दियो, त्यहाँको चाहिँ इन्भाइरोमेन्ट पढ्ने स्टुडेन्टलाई पढ्ने इन्भाइरोमेन्ट र हाइजेनिक फुड भयो भने त अरू कुरा त पछाडिको कुराहरू भयो। अनि त्यति म्यानेज गरिसकेपछि अनि उनीहरूले नै आफै बोलाउँदै ल्याउनु भयो। त्यो जुन हामीले चाहिँ त्यहाँ रजिस्टर गरेर खोलेदेखि चाहिँ ब्याक फर्केर चाहिँ हेर्नु परेको छैन। त्यो चाहिँ बरु ओभर तपाईँ चाहिँ त्यहाँको क्यापासिटीले भ्याउने भन्दा बढी आएर हामी चाहिँ बाहिर बाहिरको बिल्डिङहरूमा पनि तपाईँको चाहिँ फ्ल्याटहरू खोज्दै त्यसरी गर्थ्यौँ। त्यो भनेको मेन भनेको उनीहरूलाई नै राम्रो सर्भिस प्रोभाइड गरेरै हो होइन।
कति छ क्यापेसिटी अहिले?
अहिले चाहिँ हाम्रो 60 जनाको क्यापासिटी छ लगभग लगभग।
त्यो पनि तपाईँको एउटा प्यासिभ इन्कम जस्तो भयो अहिले, किनभने एक्टिभ टाइम तपाईँले दिनु परेको त छैन।
एक्ज्याक्टली। मलाई एकदम सबैभन्दा त्यो मेरो जुन एउटा चाहिँ जर्नी थियो, जुन नयाँ स्टार्टअप गर्दै गर्दाखेरि नयाँ कामहरू लिँदै गर्दाखेरि त्यसले चाहिँ मलाई एकदमै हेल्प गरेको छ। त्यो चाहिँ मेरो लागि सबैभन्दा यदि मैले त्यो गर्न नसके भए म एक्ज्याक्टली कति बेला त अब काम नहुँदाको केसमा चाहिँ अब जबै गर्नुपर्ने स्थिति पनि आउन सक्थ्यो, तर त्यसले चाहिँ होल्ड गरिदिइरहन्थ्यो।
पेट्रोलै हाल्ने पैसा हुँदैन नि। रियालिटी त त्यही त हो नि।
त्यो भएपछि के भयो भने यताको मेरो आफ्नो एउटा इन्जिनियरिङ प्रोफेसनल काम गर्न पनि त्यसले चाहिँ एकदमै ब्याकअपको रूपमा काम गर्यो। अब आउँ यता एरोनको लागि काम गर्दाखेरि चाहिँ यसमा चाहिँ मेन भनेको हामीले क्वालिटी अफ वर्कमा नै हो सबैभन्दा बढी प्रायोरिटी राखेको। त्यसपछि क्वालिटी अफ वर्क, त्यो सँगसँगै टिम मेम्बरको चाहिँ एकदमै केयर गर्ने होइन। उहाँहरू जति ट्रेन हुनुहुन्छ, जति राम्रोसँग काम गर्नुहुन्छ होइन, उहाँहरूलाई जति हामीले चाहिँ त्यो फेसिलिटी दिन सक्यो अथवा उहाँहरूलाई खुसी पार्न सक्यो त्यति नै हाम्रो चाहिँ यो कम्पनी चाहिँ राम्रो हुन्छ भन्ने त्यो दुइटा चाहिँ मेन नै थियो होइन। अनि हामी चाहिँ अलिकति प्रायोरिटीमा चाहिँ त्यहाँको टिम मेम्बरहरू, हाम्रै टिम मेम्बरहरूलाई चाहिँ प्रायोरिटीमा राख्छौँ। त्यो अघि नै मैले जोडिरहेको कुरा चाहिँ उहाँहरूको चाहिँ कुराहरू सुन्ने होइन, त्यसपछि गएर फिडब्याकहरू लिइराख्ने, अनि सकेसम्म चाहिँ उहाँहरूलाई चाहिँ जुन थियो हामीले दिन सक्ने फाइनेन्सियल पार्टदेखि लिएर चाहिँ त्यो पार्टहरूमा केयर गर्ने। अनि अर्को कुरा त अब क्लाइन्टलाई चाहिँ एकदम चाहिँ क्वालिटी अफ वर्क दिएपछि त्यसले पनि सस्टेनेबल हुने नै भइहाल्यो।
कि नेपाल चाहिँ फ्युचरमा आउटसोर्सिङको हब बन्न सक्छ? आइटीको लागि त अलमोस्ट आइटीका स्टुडेन्टहरू अथवा IT प्रोफेसनलहरूले त थाहा पाइसक्नु भएको छ, उहाँहरू आउटसोर्सिङ धेरै गर्नुभएको छ। इन्जिनियरिङमा पनि हामी अब आइटीभन्दा बाहिर गएर हामी ट्रेडिसनल इन्जिनियरिङ भनौँ न, सिभिल, मेकानिकल, यो खालका इन्जिनियरिङहरूमा पनि हामी आउटसोर्सिङको हब बन्न सक्छौँ। के लाग्छ तपाईँलाई?
मलाई चाहिँ बन्न एकदमै सक्षम जस्तो लाग्छ होइन। जुन अब हामीले स्टार्ट गर्दै गर्दाखेरिको फेज र अहिले पनि अब कस्तो भने त्यसरी नै काम गरिराख्नु भएको साथीहरूलाई पनि बिस्तारै अब हामीले बुझ्दै गइयो नि त, त्यसरी गर्दा धेरै नै साथीहरूले चाहिँ त्यसरी नै पनि गरिराख्नु भएको रहेछ होइन। त्यसले गर्दाखेरि कस्तो भने अब आइटीको त अलरेडी नै धेरै छन् होइन। अनि त्यसपछि अब सिभिलको चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ अब साइट भिजिट गर्नुपर्ने अनि त्यस्तो त्यस्तो पार्टहरूले गर्दाखेरि चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ यो बाउन्ड्रीले होइन, त्यसपछि गएर टाइम उसले गर्दाखेरि चाहिँ अलिकति फरक पार्छ। नभयो भने चाहिँ हामीले त्यो लेभलको काम गर्न सक्ने इन्जिनियरहरू चाहिँ नेपालमा छन्, गर्न पनि सकिन्छ। र यसमा चाहिँ मलाई के लाग्छ भने जसरी हामीलाई चाहिँ एउटा अब एकजना साथीले चाहिँ एकदम हेल्प गर्नुभयो भनौँ न, अब उहाँहरूसँगै दुवै साइडको बिजनेस हामीले ग्रो गर्न सक्यौँ। त्यसरी नै जति पनि अब विदेशमा हुनुहुन्छ होइन, उहाँहरूले पनि अब बुझ्दै जाँदाखेरि अब हामीले पनि कतिलाई रिच आउट गर्न खोज्यौँ, मेल गऱ्यौँ होइन।
उहाँहरूले डेभलप
त्यति बेला अब क्लाइन्ट खोज्ने क्रममा उहाँहरू पनि भेटिनु भयो, उहाँहरूले पनि टन्नै यसरी चाहिँ कामहरू गर्नुभएको छ होइन। उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भने त्यही काम चाहिँ उहाँहरूले चाहिँ नेपालमा एउटा टिम बनाएर अथवा जस्तो हामी जस्तै गरिरहेको टिमहरूलाई पनि साथमा लिएर गर्नुभयो भने चाहिँ उहाँहरूलाई पनि बिजनेस चाहिँ तपाईँको चाहिँ ग्रो गर्नलाई एकदम इजी हुन्छ। किनभने एउटा चाहिँ हाम्रो प्राइसको कुरा आउँछ, हामी अलिकति कम नै प्राइस छ हाम्रो। अर्को कुरा के हुन्छ भने टाइम चाहिँ के हो भने दुवै साइडमा चाहिँ प्यारलली काम हुने भयो, 24 आवर्स नै काम भएको जस्तो हुने भयो। त्यसले गर्दाखेरि चाहिँ काम चाहिँ एकदम टाइमली, त्यसपछि गएर कम बजेटमा दिएपछि उहाँहरूले पनि बिजनेस ग्रो गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसरी नै अब हामी यहीँ नेपालबाट जानुभएको उहरूले चाहिँ कामहरू पठाएर गर्नुभयो भने चाहिँ नेपालमा चाहिँ एकदम स्कोप छ जस्तो लाग्छ मलाई।
यसमा एउटा समस्या त पेमेन्ट चाहिँ कसरी आउँछ त? अब पेमेन्ट चाहिँ तपाईँको उता त डलरमा पे हुन्छ होइन, अब तपाईँको यहाँ खातामा पैसा आउनु पर्यो डलरमा, कसरी पेमेन्ट कसरी हुन्छ?
यस्तो छ, ब्याङ्कमा चाहिँ तपाईँको पेमेन्ट डलरै पठाउनु मिल्छ होइन, उहाँहरू ब्याङ्क टु ब्याङ्क नै ट्रान्ज्याक्सन हुन्छ, सर्टेन चार्जहरू काट्छ। अनि ब्याङ्कमा चाहिँ तपाईँको अब हामीले यहाँ चाहिँ यसरी काम गर्दैछौँ भनेर उहाँहरूलाई एउटा चाहिँ कन्ट्र्याक्ट पनि दिनुपर्छ। अनि हामीले इन्भोइस गर्छौँ नि जुन उहाँहरूलाई इन्भोइस पनि कहिलेकाहीँ चाहिँ ब्याङ्कले अब अलिकति ट्रान्ज्याक्सनहरू डलरमा अलिकति धेरै भइरहेछ भने त्यस्तो चाहिँ खोज्छ होइन। अनि त्यसपछि गएर त्यो चाहिँ उनीहरूलाई देखाइदिइसकेपछि चाहिँ कन्ट्र्याक्ट अनि त्यसपछि इन्भोइस गरेको देखाएपछि डलर टु डलर चाहिँ आउँछ। सर्टेन चार्जेसहरू अब ब्याङ्क टु ब्याङ्क काट्ने भइहाल्यो, अरू चाहिँ त्यस्तो समस्या चाहिँ छैन।
जे हो त्यो त काट्ने भयो, समस्या छैन।
हुन्छ,
हामीले लामो संवाद पनि गऱ्यौँ। युवा इन्जिनियरले युवा सोचका साथ अब हामीले पुरानो तरिकाले सोच्ने मात्रै होइन, फरक काम पनि गर्नुहुन्छ। नेपालमै बसेर डलर छाप्दै हुनुहुन्छ होइन।
छाप्ने त होइन।
अब तपाईँले आफ्नो भविष्य कसरी देख्नु भएको छ अगाडि? कि तपाईँ अघि तपाईँका बाँकी 5 जना साथी जस्तै सर्टेन टाइम पछाडि अर्को प्रोफेसन नेपालमै लोकसेवा अथवा विदेशको यात्रामा पनि हुनसक्छ भन्ने तपाईँलाई लाग्छ कि एरोन नै अझै यसलाई चाहिँ माथि पुर्याउने र अझै 20 वर्ष पछाडि हामी भेट्दा पनि एरोन चाहिँ अहिले यो हाइटमा पुग्यो होइन भन्ने खालको अवस्था हुन्छ जस्तो लाग्छ अहिले हेर्दाखेरि?
अब यस्तो छ, अब फ्युचरमा चाहिँ अब के परिआउला भन्ने चाहिँ अब अहिले प्रेडिक्ट गर्न सकिँदैन। तर मेरो आफ्नो अहिलेको सोचको कुरा गर्दाखेरि चाहिँ मैले अहिलेसम्म लोकसेवाको एउटा फर्म पनि भरेको छैन।
Same pinch, same pinch.
अनि त्यसपछि आइएल्स पिटी अहिलेसम्म केही पनि
मलाई साथीहरूले यो कुरा मैले भनेको, मैले अहिलेसम्म यो लोकसेवाको फर्म भरेको छैन भनेको, नाम निकाल्ने हुती नभएर भन्छन्
अब त्यो त आफ्नो पार्टमा होला होइन। अब मैले अहिलेसम्म फर्म पनि भरेको छैन।
साथीहरूको।
अनि त्यसपछि आइएल्स पिटीको कुनै पनि त्यस्तो इङ्ग्लिस टेस्टहरू पनि दिएको छैन होइन। अहिले चाहिँ मलाई के थियो भने म पहिलादेखि नै अलिकति आफ्नै केही गर्न पाए हुन्थ्यो होइन, अलिकति इन्डिपेन्डेन्ट तरिकाले फाइनेन्सियली पनि इन्डिपेन्डेन्ट हुन पाए हुन्थ्यो भन्ने खालको चाहिँ लाग्छ होइन। त्यसरी नै मैले चाहिँ अब अहिले भनिरहेको कुराहरू पनि बिचबिचमा केही न केही भए पनि अलिकति आफूलाई चाहिँ फाइनेन्सियली सपोर्ट गर्ने होइन। मलाई चाहिँ कस्तो लाग्छ भने अलिकति आफै नै स्टार्ट गर्न पाए हुन्थ्यो। मलाई इभन जस्तो काम सानो ठुलो चाहिँ लाग्दैन, चिया पसल भए पनि एउटा प्यासिभ सोर्स अफ इन्कम भइदिएदेखि हुन्थ्यो। त्यस्तो खालको चाहिँ केही न केही माइन्डमा चाहिँ घुमिरहेको छ क्या। पहिला पनि स्टार्ट बिजनेस त्यो करियर स्टार्ट गर्दाखेरि कहिले चाहिँ अब साथीहरू हुँदाखेरि कहिले चाहिँ ट्याक्सी किनेर चाहिँ चलाउँ भन्ने, कहिले चाहिँ चिया पसल खोलौँ भन्ने त्यस्तो माइन्डमा चाहिँ घुमिरहेको हुन्थ्यो होइन। अनि मलाई चाहिँ कस्तो भने अलिकति आफै काम लिएर अनि त्यसपछि अलिकति नयाँ नयाँ खालको कामहरू अनि त्यही अनुसारको चाहिँ अलिकति एक्सपर्टहरू मान्छेसँग बसेर एउटा नेटवर्किङ पनि भयो, डिफ्रेन्ट खालको कामको चाहिँ एक्सपिरियन्स पनि भयो। त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्छ होइन। अब कहिलेकाहीँ अब म आफैलाई पनि त्यो आफैलाई रियलाइज गर्छु होइन, मलाई एकदम खुसी केले दिँदो रहेछ भन्दाखेरि चाहिँ म चाहिँ त्यसरी कुनै खालको नयाँ खालको काम लिएर टिम बनाएर अनि त्यसपछि त्यो अनुसारको नयाँ कुराहरू सिक्न पनि पाउने, नयाँ टिमसँग काम पनि गर्नु पनि, नयाँ खालको एक्सपोजर पनि हुने, त्यस्तो खालको भयो भने चाहिँ त्यो छुट्टै एक्साइटमेन्ट आउँदो रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ अलिकति यही एरोनलाई चाहिँ अलिकति बढाउने नै सोच छ होइन। अब यसमा पनि अहिले हामीले भने जस्तो बाहिरको लागि गरिरहेछौँ, एउटा लेभलको काम गरिरहेछौँ। अब त्यो एउटा चाहिँ के छ भने एउटा कन्सट्यान्ट फ्लोमा जान थालिसकेको छ त्यो खालको काम, त्यो नेचर अफ वर्क होइन। त्योसँग चाहिँ हामी इफिसियन्टली काम गर्ने टिम भइसकेको छ। अब त्यसरी नै अलिकति चाहिँ मेरो जियो टेक्निकल ब्याकग्राउन्ड भएको भएर जियो टेक्निकलको पार्टमा हामी अलिकति एक्सर्साइज गरिरहेछौँ होइन। नेपाल साइडमा सोइल टेस्टहरू गर्ने, स्लोप स्टेबिलिटीको एनालाइसिसहरू गर्ने कामहरू त हामी गरि नै रहन्छौँ अहिले पनि। तर त्यसलाई पनि अलिकति चाहिँ बाहिरको टिमसँग गरेर त्यहाँको कामलाई यहाँ लिएर आएर अलिकति कस्तो हुन्छ नलेज पनि ट्रान्सफर हुने भयो होइन। त्यहाँ चाहिँ अब टेस्टहरूको पनि डिफ्रेन्ट डिफ्रेन्ट नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ, त्यो पनि नलेज सेयर गरेर यहाँ चाहिँ अलिकति त्यही लेभलको त्यसरी नै चाहिँ अलिकति चेन्ज गर्न पाएदेखि त्यो लेभल त्यो खालको जियोटेक्निकल कामलाई पनि बढाउन पाए हुन्थ्यो भन्ने पनि सोच छ। अनि सँगसँगै अब हामी यहाँ चाहिँ कन्सल्टिङ डिफ्रेन्ट डिफ्रेन्ट खालको डिजाइनिङ पार्टहरू त बढाइ नै रहेको छौँ होइन। त्यसबाहेक अलिकति चाहिँ कन्स्ट्रक्सन साइडतिर पनि त्यही हामीले जुन कुरा चाहिँ डिजाइन गरेका छौँ होइन, त्यही कुरालाई चाहिँ सुपरभिजन अहिले पनि हामीले सुपरभिजन चाहिँ गरिरहेको हुन्छौँ होइन। त्यही कुरालाई चाहिँ कन्स्ट्रक्सन पनि गर्ने त्यो अलिकति लङ टर्म गोल भयो, तर स्टेप बाई स्टेप अब स्ट्रक्चरको एउटा लेभलको काम गर्थ्यौँ, त्योमा अलिकति इफिसियन्ट भयौँ, त्यसमा अब एड गर्दै जान हामीलाई अलिकति सजिलो पनि हुन्छ। अब अलिकति
प्रोडक्ट लाइन तपाईँले थप्ने विचार गर्दै हुनुहुन्छ।
त्यसमै अलिकति कस्तो भने इन्जिनियरिङ जस्तो हामीसँग त अब त्यहाँ स्ट्रक्चरमा मास्टर्स गरेको साथीहरू हुनुहुन्छ, आर्किटेक्चर पढेको साथीहरू हुनुहुन्छ, जियोटेक पनि हुनुहुन्छ, कन्स्ट्रक्सन म्यानेजमेन्ट पढेको साथीहरू पनि हुनुहुन्छ भनेपछि अलिकति त्यसलाई चाहिँ डाइभर्सिफाई गर्न पाएदेखि चाहिँ हाम्रो चाहिँ त्यो अलिकति कस्तो हुन्छ नि एउटा ग्रुप जस्तो हुन्थ्यो होइन, एउटा इन्जिनियरिङ रिलेटेड नै काम गर्ने तर अलिकति डिफ्रेन्ट टाइपको कामहरू गर्ने, त्यसरी चाहिँ अलिकति लङ टर्ममा हेर्दाखेरि चाहिँ त्यसरी चाहिँ बढाउने इच्छा छ भनौँ न।
एकदमै खुसी लाग्यो। हामीले लामो संवाद पनि गऱ्यौँ। तपाईँलाई हाम्रो यो बसाइ कस्तो लाग्यो? हाम्रो यो स्पेस हामीले ड्युअल पर्पोजको लागि स्पेस युज गरिरहेछौँ होइन। हामी अफिस पनि यहीँ चलाउँछौँ, हामी यो सुट पनि यहीँ गर्छौँ। अनि बाँकी तपाईँलाई सुन्ने साथीहरू जो इन्जिनियरिङ पढ्दै हुनुहुन्छ अथवा केही काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ भनेर दुईवटा क्वेसन, तपाईँलाई कस्तो लाग्यो हाम्रो र तपाईँ के भन्न चाहनुहुन्छ भनेर यो प्रोग्रामलाई इन्ड गर्नु पर्यो।
अब यो स्पेसको कुरा गर्दाखेरि चाहिँ अब तपाईँले भने जस्तै डुअल पर्पोजको लागि भनिराख्नु भएको छ होइन, त्यो एकदमै राम्रो पनि बाटो हो, किनभने यसको स्पेसको पनि मल्टिपल युज होस् होइन, त्यही नै हो हामीले गर्ने भनेको जे जे कुरामा पनि। अनि अर्को कुरा चाहिँ जुन अब यो जुन कथा भनेर राखिराख्नु भएको छ त्यो चाहिँ एकदम मलाई चाहिँ इन्सपाइरिङ नै लाग्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको स्टोरी सुन्न पाउने। अनि यो चाहिँ अलिकति इन्जिनियरिङ सेक्टरमा एकदम राम्रो हजुरले हामीले नयाँ यो चाहिँ हजुरले पनि थप्नु भएको नयाँ खालको चाहिँ स्टोरीहरू सुनाउनेदेखि लिएर त्यो एक्सपिरियन्स सेयरिङ हो होइन। अनि यो चाहिँ एकदमै मलाई मनपर्ने हो, मैले हेरिरहेको पनि हुन्छु होइन। अनि अर्को चाहिँ अब यङ अब साथी अब इन्जिनियर साथीहरूलाई अब म आफै मोटिभेसनल अनि त्यसपछि गएर एउटा चाहिँ गाइड गर्ने त होइन, तर मलाई आफ्नो पर्सनल्ली लागेको हिसाबमा भन्दाखेरि चाहिँ नेपालमा पनि यस्तो खालका कम्पनीहरू होइन, जस्तो अब नेपालमै अब जति चाहिँ यस्ता बाहिरबाट अलिकति ठुल्ठुला कम्पनीहरू अब एउटा चाहिँ कस्तो नि उहाँहरूले पनि नेपालमा काम पठाउँदाखेरि चाहिँ गर्न सहज छ है, जस्तो इन्भाइरोमेन्ट चाहिँ राम्रो छ है, यहाँको टाइमली आउँछ, जस्तो अब कहिलेकाहीँ प्रोटेस्ट भएर बन्द भइदिने त्यस्ता खालका कामहरूले ह्याम्पर गर्छ होइन। अलिकति राम्रो इन्भाइरोमेन्ट भयो भने यहाँ चाहिँ अलिकति त्यसरी बाहिरबाट चाहिँ कामहरू पठाउने हो भने चाहिँ नेपालमा पनि बसेर बाहिरको कामहरू गर्न पाइन्छ, इन्कम सोर्स पनि त्यसले गर्दाखेरि चाहिँ राम्रो हुने भयो। अहिले त हामीसँग ठुल्ठुला त्यसरी कम्पनीहरू चाहिँ सिभिल यो सेक्टरमा चाहिँ आएको छैनन् नि त, त्यसरी चाहिँ अलिकति ठुल्ठुला कम्पनीहरू भित्राउने वातावरण बनाउन सकियो, अथवा हामीले जस्तै जसरी स्टार्टअप गरेका छौँ यसलाई पनि अलिकति ग्रो गरेर चाहिँ अलिकति हाम्रो क्यापासिटी बढाउन सकियो भने हामीले पनि यहाँका अब बाध्यताले जान पर्नेहरूलाई चाहिँ हामीले यहीँ रोक्न सक्छौँ नि त। अब कतिजना चाहिँ रहरले नै एउटा स्टडीको लागि बाहिर गइराख्नुहुन्छ, त्यो त राम्रो पार्ट पनि हो होइन, स्टडीको लागि त नयाँ एक्सपिरियन्स लिन जानु राम्रो कुरा पनि हो, तर उहाँहरूले पनि जस्तो बाहिरबाट चाहिँ यसरी नै अलिकति मोटिभ चाहिँ म त्यहाँ गएर सिक्छु, त्यो सिकेको कुराहरूलाई चाहिँ म फिर्ता नेपालमा नै कसरी हुन्छ, जस्तो वहीँ बसेर पनि गर्न सकिन्छ, नेपाल आएर पनि गर्न सकिन्छ, त्यसलाई कुनै मिडियमले अहिले छेक्दैन भन्ने कुरा त यो इक्जाम्पल हामीले कुराको यही नै डिस्कस गरिरहेछौँ। अनि अर्को पनि कस्तो रिक्वेस्ट भने जति पनि अब जानुभएको छ, जस्तो कस्तो छ भने नेपालमा जुन मान्छेहरूले यहाँ पढ्नुहुन्छ, पास आउट हुनुहुन्छ, त्यही मान्छे चाहिँ तपाईँको चाहिँ युएस जाला, अस्ट्रेलिया, युके जानुहुन्छ होइन, त्यही मान्छेले नै त्यहाँ गएर मजाले त्यहाँको डिग्री पनि मजाले पढ्न सक्नु गर्न सक्नुहुन्छ, त्यहीँको कम्पनीहरूमा पनि काम गर्न सक्नुहुन्छ, त्यहीँ स्टार्टअप पनि गर्न सक्नुहुन्छ भने यहीँको नलेज लिएर जानुभएको हो, यहाँ पनि गर्न नसक्ने भने यहाँ पनि एकदमै राम्रो राम्रो इन्जिनियर हुनुहुन्छ। जस्ट एउटा के हो भने अपर्च्युनिटी चाहिँ कम भइरहेको जस्तो लाग्छ। अनि बाहिर भन्नुभएको साथीहरूले पनि त्यसरी नै अलिकति आफूले स्टार्टअप गर्दै हुनुहुन्छ भने हामी जस्तो कम्पनीहरू अरू पनि हुनुहुन्छ अथवा आफै पनि त्यो गर्न सक्नुहुन्छ होइन। त्यसरी चाहिँ अलिकति कनेक्ट गरेर हामी जस्तो कम्पनीहरूलाई चाहिँ अलिकति सेभ गर्न सकियो अथवा चाहिँ बढाउन सकियो भने यहाँ चाहिँ एउटा अपर्च्युनिटी पनि क्रिएट गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो। तपाईँले गरेको यो एउटा चाहिँ एक्सर्साइज जुन इन्जिनियरिङ सेक्टरमै काम गर्ने, इन्जिनियरिङ कम्युनिटीमै डेलिभर गर्ने, अनि तपाईँहरूले गर्नुभएको त्यो प्रोग्राम फेरि पनि गर्दै गर्नुहोला, किनभने धेरैजना साथीहरूले कम्तीमा मैले त सोसियल मिडियाबाट थाहा पाएको होइन, लिङ्कडिनमा थाहा पाएको हो क्यारे। लिङ्कडिनबाट मैले थाहा पाउँदा त मलाई एकदम पोजिटिभ लाग्यो भने रियलमा पार्टिसिपेट गर्ने मान्छेहरू त खुसी नै भयो होला होइन, किनभने केही कुरा नयाँ सिक्दा त मान्छे खुसी नै हुन्छ नि होइन। त्यस्ता खालका प्रोग्रामहरू अरूले पनि गरून्, तपाईँले पनि एरोनलाई अझै नेक्स्ट लेभलमा पुऱ्याउनुहुन्छ भन्ने मलाई लाग्छ। एकदमै धन्यवाद तपाईँलाई यो समयको लागि।
हस्, धेरै धेरै धन्यवाद।